Hello, hello.
हजुर, एकैछिन ढिला होला जस्तो छ ल, अलिकति प्रब्लम आइरहेको छ। उता मेन्टरहरूको जोइन हुन मिलेको छैन अरे। एकैछिनमा भइहाल्छ, सल्भ भइहाल्छ। एकछिन कुर्दै गरौँ है।
आवाज एकदम सानो आएको छ हजुरको, निगराज दाइ।
सानो आइरहेको साउन्ड?
बल्ल आयो, बल्ल अलिक ठुलो आयो। अहिले त लास्टै सानो आएको थियो, टाढा गएर बोले जस्तो।
ए, एकैछिनमा सल्युसन।
हजुर, हुन्छ।
एकैछिन वेट गरौँ ल, त्यसपछि हामी सेसन स्टार्ट गरिहाल्छौँ है।
हुन्छ।
Hello, hello. Good evening, everyone.
Hello, what's up? Good evening, sir.
Hello, am I audible? Niraj Dai.
अँ, आइरहेको छु।
Yes.
Start गर नि त।
हुन्छ। Hello everyone. As we all know, as a open source OSCAL Circle, OSAC organize गरेको Data Science with Python workshop को day one हो। I'm Tina Rai, your host for today, also one of the executive members at OSAC. And your mentor for today is Jyoti Pokhrel. She is a Fusemachine Fellow and also serving as executive at CSIT Association Pokhara. She's already in the meeting with us. अनि आजको सेसनमा what topics we will be learning अनि एभ्रिथिङ त्यो मेन्टरले गाइड गरिहाल्नुहुन्छ हजुरहरूलाई। कसैलाई केही क्वेसन सोध्नु छ भने यहाँ मिटिङको मेसेज बक्समा सोध्नु होला अनि ह्यान्ड रेज गरेर अनम्युट गरेर सोद्धा पनि हुन्छ। अनि प्लस हाम्रो डिस्कोर्ड च्यानलमा या वाट्सएपको च्यानलमा सोद्धा नि हुन्छ। Without further ado, I would like to hand over to our mentor, Miss Jyoti Pokhrel. Let's welcome her.
Thank you so much, Tina. र धेरै ढिला नगरी स्टार्ट गरौँ त। एकछिन है। Now, first of all, I would like to thank OSAC community for giving this opportunity to me. र समृद्ध भाइ, धेरै धेरै thank you for this opportunity. म चाहिँ ज्योति पोखरेल र म चाहिँ एआई सिक्न लागेको लगभग 1.5 इयर्स हुन लाग्यो र आज चाहिँ डे वान हो 6 डे डेटा साइन्स विथ पाइथनको र welcome every one. र हाम्रो 6 डेको चाहिँ टेबल अफ कन्टेन्ट चाहिँ यस्तो छ। सुरुको दिन आज चाहिँ हामीले पाइथन फन्डामेन्टल्स र सेटअप हेर्छौँ र डे टूमा चाहिँ data structures for data science अनि डे थ्रीमा control flow and functions, day फोरमा working with data files like CSV, TXT अनि डे फाइभमा चाहिँ data analysis with pandas and NumPy र डे सिक्समा चाहिँ डेटा भिजुअलाइजेसन र मिनी प्रोजेक्ट हुन्छ र यसमा चाहिँ हामीले म्याटप्लोटलिब र सीबर्न युज गरेर चाहिँ डेटा भिजुअलाइजेसन युज गर्छौँ। र सुरुमा चाहिँ पाइथनको इन्ट्रोडक्सनबाट जाउँ है त। सबैजनालाई चाहिँ पाइथनको जनरल आइडिया चाहिँ कस्तो छ, पाइथन भनेको के हो चाहिँ च्याट बक्समा लेखिदिनु होला नि। पाइथन भनेर के बुझ्नु भएको छ अहिलेसम्म च्याटमा लेखिदिनु न। यसो माइक अन गरेर भन्दा पनि हुन्छ। हेलो हेलो, प्रोग्रामिङ ल्याङ्ग्वेज भन्नुभएको छ, nice. General purpose programming language, easy to learn, nice nice. Mic on गरेर भन्दा पनि हुन्छ है, मजाले एकदम इन्टरेक्टिभ हुनु पऱ्यो है सबैजना। दुईजनाको भन्दा आएन त, अरू 53 जना हुनुहुन्छ, अरूले पनि गर्नु न। All-rounder language, best language for data science, high level programming language, all-rounder. All-rounder चाहिँ युज लार्ज लाइब्रेरिज भएर डिफ्रेन्ट फङ्सनालिटिजको लागि त्यो चाहिँ त्यसरी भन्न खोज्नु भएको होला। हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज र ल धेरैजनाको एन्सर चाहिँ राइट छ है। पाइथन भनेको चाहिँ high level general purpose programming language हो र यो चाहिँ एकदमै इजी हुन्छ कि यसको सिन्ट्याक्स चाहिँ। हजुरहरूले सी, C++ पढ्नु भएको छ भने चाहिँ पाइथनको चाहिँ रिलेटिभली एकदमै सिम्पल र इजी टु लर्न सिन्ट्याक्स हुन्छ। र यसको फिचर्सहरूको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज हो। यसले चाहिँ फिचर्स चाहिँ like class, object, encapsulation, polymorphism जस्तो फिचर्सहरू चाहिँ सपोर्ट गर्छ। र डाइनामिकली टाइप भनेको चाहिँ हामीले चाहिँ यसको लाइक सीमा डिफाइन गर्छौँ नि, हामीले इन्ट x equals to 10 भनेर डिफाइन गर्छौँ नि, पाइथनमा चाहिँ त्यस्तो गर्नु पर्दैन। एक्स इक्वल्स टु 10 भनेर लेख्छौँ हामीले, अनि त्यो चाहिँ डाइनामिकल्ली रन टाइममा चाहिँ पाइथनको इन्टरप्रेटरले एक्स इक्वल्स टु 10 भनेपछि चाहिँ 10 भनेको त इन्टिजर भ्यालु भयो नि त, त्यो इन्ट हो भनेर बुझ्छ त्यसरी चाहिँ। अनि त्यसपछि लार्ज लाइब्रेरी चाहिँ यसको चाहिँ एकदमै धेरै प्रिबिल्ड मोड्युल्सहरू हुन्छ स्पेसिफिक टास्क पर्फर्म गर्नुको लागि। लाइब्रेरी भनेको चाहिँ के हो भन्दाखेरि एउटा रेडिमेड कोड हो कि, त्यो चाहिँ हामीले स्क्रचबाट गर्नु पर्दैन, त्यो चाहिँ इन्स्टल गरेर इम्पोर्ट गरेर हामीले युज गर्न मिल्छ र यो चाहिँ प्रिबिल्ड कोड हो, एउटा स्पेसिफिक फङ्सनको लागि हो यो चाहिँ। त्यस्तै नै जियुआई सपोर्ट भनेर हामीले चाहिँ जियुआई डेभलपमेन्ट गर्न सक्छौँ, जस्तै टिकिन्टर लाइब्रेरीको थ्रुबाट चाहिँ जियुआई प्रोग्रामिङ गर्न मिल्यो। अनि अरू पनि डिफ्रेन्ट लाइब्रेरिज छ, त्यसबाट चाहिँ हामीले त्यो जियुआई डेभलपमेन्ट गर्न मिल्यो। र एक्सटेन्सिबल भनेको चाहिँ हामीले चाहिँ सी र सी प्लस प्लसलाई चाहिँ पाइथनमा इन्टिग्रेट गरेर त्यसको स्पिड चाहिँ फास्ट गर्न सक्छौँ कि। पाइथन चाहिँ रिलेटिभली स्लो ल्याङ्ग्वेज हो नि त, त्यही भएर चाहिँ हामीले इन्टिग्रेट गरेर चाहिँ पर्फर्मेन्स चाहिँ स्पिड अप गर्न सक्छौँ। र क्रस प्लेटफर्म भनेको चाहिँ यो चाहिँ विन्डोजमा पनि चल्ने भयो, लिनक्समा पनि चल्ने भयो, म्याकओएसमा पनि चल्ने भयो। इजी टु लर्न त हुँदै भयो। यो चाहिँ यसको सिन्ट्याक्स चाहिँ एकदमै सिम्पल छ, यो हाई लेभल ल्याङ्ग्वेज हो अनि यो चाहिँ ओपन सोर्स ल्याङ्ग्वेज हो। र पाइथन चाहिँ डेटा साइन्समा चाहिँ डिफ्रेन्ट एरियाजमा चाहिँ युज हुन्छ, जस्तै कि data manipulation, data analysis, machine learning त्यस्तैमा युज हुन्छ। डेटा म्यानिपुलेसनको लागि चाहिँ लाइक पान्डासबाट हामीले क्लिन गर्छौँ, अनि नम्पाईबाट एरेजमा अपरेसन पर्फर्म गर्छौँ। अनि डेटा भिजुअलाइजेसन मैले अघि नै भनिहालेँ, म्याटप्लोटलिब र सिबनबाट चाहिँ हामीले ब्युटिफुल चार्ट्सहरू क्रिएट गर्न सक्छौँ। त्यस्तै मसिन लर्निङको लागि चाहिँ डिफ्रेन्ट लाइब्रेरिज छ, लाइक साइकिट लर्न, टेन्सर फ्लो, पाइटर्च। अनि डेटा एनालिसिस यो चाहिँ पाइथनबाट चाहिँ हामीले इजिली डेटा सेट्सलाई चाहिँ एक्सप्लोर गर्न सक्छौँ र त्यही नै छ। यसमा केही क्वेसन छ भने चाहिँ ढुक्कले हजुरहरूले च्याट बक्समा ड्रप गर्दा हुन्छ, अरू माइक अन गरेर सोद्धा हुन्छ है। एनी क्वेसन्स? क्वेसन छैन जस्तो लाग्यो। ल, let's move to next slide. Setting of Python. हजुरहरूलाई मेलमा चाहिँ प्रि रिक्विजिट्स आएको थियो होला। को कोले पाइथन सेटअप गर्नुभयो, ह्यान्ड रेज गरिदिनु न। कति 22 जनाले जति गर्नुभएको रहेछ है। 24। ओके, यो पाइथनको सेटअप चाहिँ हजुरहरूलाई चाहिँ मेलमा लिङ्क आएको थियो, त्यो चाहिँ हजुरहरूले चाहिँ वेबसाइटमा गएर, म हजुरहरूलाई वेबसाइटको लिङ्क पठाइदिन्छु है। गर्नुभएको छैन भने चाहिँ एकछिन है। यहाँबाट चाहिँ हजुरले डाउनलोड गरेर लेटेस्ट भर्सन अनि पाथमा चाहिँ क्लिक गर्नुहोला। अनि त्यहाँबाट चाहिँ हजुरहरूले भिएस कोडमा भिएस कोड इन्स्टल गरेर इन्टरप्रेटर चुज गरेर गर्नुहुन्छ। नगर्नुभएको जतिले चाहिँ प्लिज गरिदिनु होला। र अब चाहिँ ह्यान्ड रेज।
ओके, सो नेक्स्ट स्लाइडमा जाउँ है त। Writing your first script in Python. पहिलाको भर्जन डाउनलोड भएको भए नि हुन्छ, हुन्छ मजाले। Writing your first script in Python, यो चाहिँ हामीले गरौँ है त। ओ सरी, मेरो चाहिँ एउटा मात्रै स्क्रिन सेयर भएको रहेछ। मेरो स्क्रिन भिजिबल छ? Hello, hello.
छ।
अनि फर्स्ट स्क्रिप्ट चाहिँ हामीले प्रिन्टले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि कुरालाई चाहिँ कन्सोलमा चाहिँ डिस्प्ले गर्न हेल्प गर्छ। यसलाई चाहिँ हामीले प्यारेन्थेसिसबाट इन्क्लोज गर्छौँ र यसमा स्ट्रिङ प्रिन्ट गर्नको लागि चाहिँ हामीले सिङ्गल कोटेसन अर डबल कोटेसनले इन्क्लोज गर्छौँ। लाइक यसरी गरेर मैले यो लेखेँ होइन कि यो चाहिँ हामीले यो चाहिँ के भयो, कन्सोलमा डिस्प्ले भयो। त्यसरी नै डबल कोटेसन पनि युज गर्नु मिल्यो। यसरी चाहिँ डिस्प्ले भयो है। हजुरहरूले यहाँ चाहिँ सिङ्गल कोटेसन युज गरेर यहाँ डबल कोटेसन युज गर्नुभयो भने चाहिँ सिन्ट्याक्स एरर आउँछ है। त्यही भएर सुरु गर्दा जुन कोटेसन युज गर्नुभएको छ क्लोजिङमा पनि त्यही कोटेसन युज गर्नुपर्छ है। सबैजनाले गर्नुभयो फर्स्ट स्क्रिप्ट पाइथनमा?
गर्यो।
ओके, ल पाइथनको सिन्ट्याक्समा चाहिँ इन्टरप्रेटरले चाहिँ कसरी बुझ्छ पाइथनको ल्याङ्ग्वेज भनेर डिफाइन गर्छ है। यसमा चाहिँ सेमिकलन र कर्ली ब्रेसेस चाहिँ हामीले युज चाहिँ गर्दैनौँ। यो युज गरेर एरर चाहिँ आउँदैन, तर जनरली चाहिँ यसलाई युज गर्दैनौँ। अनि यसको सिन्ट्याक्स चाहिँ लाइक मैले अघि भर्खर प्रिन्ट ए गरेँ होइन, ए त डिफाइन छैन, कुनै स्ट्रिङ गरिदिउँ है। अब यहाँ सेमिकलन युज गरेँ भने नि मैले केही एरर चाहिँ आउँदैन, तर यो जनरली चाहिँ यसमा प्रिफर गरिँदैन। त्यसपछि नै हामीले अब सपोज मैले एज भन्ने एउटा डिफाइन गरेँ होइन, अनि if age less than 18 यसरी मैले एउटा कुनै कोड ब्लक लेखेँ होइन। यसमा चाहिँ हामीले कर्ली ब्रेसेस चाहिँ यसरी राख्यौँ भने कुनै एरर चाहिँ आउँदैन। र अरू ल्याङ्ग्वेजको जसरी यो कोलन नराखी चाहिँ हामीले यसरी कर्ली ब्रेसेस राख्यौँ भने चाहिँ यसमा एरर आउँछ। त्यही भएर चाहिँ यो पाइथनको सिन्ट्याक्स चाहिँ यसरी डिफाइन हुन्छ। र पाइथनमा इन्डेन्टेसन भनेको चाहिँ एउटा स्पेसिफिक कोड ब्लक जस्तै वाइल लुपको, do while लुपको अनि इफ त्यस्तो लुप एउटा कुनै स्टेटमेन्टको कोड ब्लक चाहिँ डिफाइन गर्ने युज हुन्छ। र सेम ब्लकमा चाहिँ सेम अमाउन्ट अफ इन्डेन्टेसन हुनुपर्छ के अब जस्तै म इक्जाम्पलबाटै देखाउँछु हजुरलाई। यो जनरली चाहिँ एउटा ट्याब हुन्छ इन्डेन्टेसन, यो चाहिँ 4 लाइन्स हुन्छ। र मैले यहाँ कुनै प्रिन्ट गरेँ होइन, यसरी गरेँ होइन, यो चाहिँ के छ, यो एउटै स्पेस भएर चाहिँ अहिले चाहिँ एरर देखाएको छैन, एरर देखाएको छैन। तर मैले अब यसरी गरेँ होइन, यहाँ र यहाँ त इक्वल स्पेस छैन नि त, त्यही भएर यो चाहिँ के आउँछ, इन्डेन्टेसन एरर आउँछ। त्यही भएर हामीले सेम ब्लक अफ कोडमा चाहिँ सेम स्पेस राख्नुपर्छ।
अनि नेक्स्टमा we have comments in Python. यो कमेन्ट चाहिँ पाइथनको इन्टरप्रेटरले चाहिँ इग्नोर गरिदिन्छ र यो चाहिँ नोट्सहरू लेख्नको लागि अनि हामीले लेखेको कोड्स चाहिँ एक्सप्लेन गर्नको लागि युज हुन्छ र यो चाहिँ एकदमै बेस्ट प्र्याक्टिस हो। हजुरहरूले आफ्नो कोडलाई एक्सप्लेन गरेर, कमेन्टमा एक्सप्लेन गरेर लेख्नु भएको छ भने आफूले मात्र होइन कि अरूलाई पनि बुझ्न हेल्प हुन्छ। त्यही भएर यो चाहिँ एकदमै बेस्ट प्र्याक्टिस हो। कमेन्ट चाहिँ सिङ्गल लाइनको लागि चाहिँ हजुरले यसरी गर्न सक्नुहुन्छ। यो चाहिँ इग्नोर गरिदिन्छ कम्पाइलरले। अनि यो चाहिँ मल्टी लाइन कमेन्ट भयो, यो चाहिँ मल्टिपल लाइन्समा एक्सटेन्ड हुने भयो यसरी। र भेरिएबल्स इन पाइथन। भेरिएबल्स भनेको चाहिँ के हो भन्दा एउटा कन्टेनर हो जुनले चाहिँ भ्याल्युज कन्टेन गर्छ। जस्तै अब मैले एउटा बोतल लिएँ होइन, त्यो बोतलमा मैले सोडा हालेँ, लाइक फ्यान्टा हालेँ होइन, त्यो के भयो? फ्यान्टा भयो, फ्यान्टाको बोतल भयो नि त। त्यस्तो नै अब मैले त्यस्तै एउटा बोतलमा चाहिँ मिनरल वाटर हाल्यो भने त्यो के भयो? मिनरल वाटरको बोतल भयो। त्यसरी नै पाइथनमा चाहिँ अब मैले एक्स लेखेँ होइन एउटा भेरिएबल, त्यसमा चाहिँ एउटा भ्यालु 4 असाइन गरेँ, त्यो त के हो? इन्टिजर हो नि त 4 भनेको। त्यही भएर चाहिँ त्यसले चाहिँ रन टाइममा चाहिँ इन्टिजर हो भनेर पाइथनको इन्टरप्रेटरले चाहिँ रन टाइममा चाहिँ इन्टिजर हो भनेर देखाउँछ। अनि त्यस्तै फ्लोट, स्ट्रिङ, बुलियनको लागि पनि त्यसरी नै हुन्छ है। जस्तै कि यो चाहिँ कमेन्ट आउट गरिदिउँ। ओके, सरी, जस्तै अब मैले ए इक्वल्स टु 18 लेखेँ, 18 त के हो? इन्टिजर हो नि त। यो के हो? इन्टिजर हो। र यो पाइथनको कम्पाइलरले के बुझ्छ यसलाई? हामीले चाहिँ टाइप मेथड युज गरेर चाहिँ टाइप हेर्न सक्छौँ। यसरी चाहिँ के आयो? इन्टिजर आयो होइन। यो चाहिँ इन्टिजर भ्यालु हामीले असाइन गरेको भएर ए भन्ने भेरिएबलमा इन्टिजर आयो। त्यसरी नै हामीले फ्लोट भ्यालु असाइन गऱ्यौँ होइन, यसरी फ्लोट भ्यालु असाइन गरेँ, यसको पनि टाइप चेक गऱ्यौँ भने के आउँछ? यो चाहिँ फ्लोट भनेर आउँछ। यो चाहिँ अटोमेटिकल्ली रन टाइममा पाइथनको इन्टरप्रेटरले थाहा पाउँछ है। त्यसरी नै अब सी भनेको मैले हेलो वर्ल्ड गरेँ होइन, अनि त्यसको टाइप हेऱ्यो भने के आउँछ? स्ट्रिङ आउँछ। त्यस्तै नै बुलियनको चाहिँ ट्रु र फल्स हुन्छ, दुईवटा हुन्छ। र ट्रु ट्रु भने होइन, त्यसपछि यसरी दियो भने चाहिँ यो चाहिँ के भनेर देखाउँछ? बुलियन। र I would like to hand over next rest of the session to Samriddha Bhai. Over to you, Samriddha Bhai.
Okay, so मैले मेरो स्लाइड सुरु सेयर गरिहालेँ सुरुमा। ल, मेरो स्क्रिन भिजिबल छ? ओके,
हजुर छ।
मैले मेरो प्रेजेन्टेसन सुरु गरेँ। ल, फर्स्टली म चाहिँ समृद्ध पाठक, फोर्थ सेमिस्टरमा पढ्दै गरेको सिएसआइटी, म फोर्थ सेमिस्टरमा पढ्दै गरेको सिएसआइटीको विद्यार्थी र म चाहिँ अहिले धरानको सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजीमा पढ्दैछु र म चाहिँ डेटा साइन्स इन्थुजिएस्ट हो र मैले यो फिल्डमा काम गरेको 1.5 इयर्स जति भयो, 1.5 इयर्स। र मेरो सेक्सन अब चाहिँ यहाँदेखि उताको सेसन चाहिँ मैले ह्यान्डल गर्नेछु। र सर्वप्रथम अपरेटर्स भन्ने के हो का? अपरेटर्स भनेको चाहिँ एउटा म्याथमेटिकल सिम्बल अथवा वर्ड हो जुनले चाहिँ दुई वा त्योभन्दा बढी भ्यालुहरूमा अपरेट गरेर एउटा पार्टिकुलर रिजल्ट दिने काम गर्छ। र पाइथनमा भएको अपरेटरहरूको टाइपहरू यति यति छन्। अर्थमेटिक अपरेटर हुन्छ, रिलेसनल अपरेटर हुन्छ, लोजिकल अपरेटर हुन्छ, बिटवाइज अपरेटर हुन्छ र एसाइनमेन्ट अपरेटर हुन्छ। अर्थमेटिक अपरेटरले चाहिँ म्याथमेटिकल अपरेसनहरू पर्फर्म गर्ने काम गर्छ है, जस्तै addition, subtraction, multiplication, division, remainder calculate गर्ने यताउता। रिलेसनल अपरेटरले चाहिँ दुईवटा वा त्योभन्दा बढी भ्यालुहरूको बिचमा रिलेसन कम्पेयर गर्ने काम गर्छ, जस्तै सानो छ कि ठुलो छ कि ठ्याक्कै इक्वल छ कि अथवा इक्वल छैन कि, त्यस्तो त्यस्तो कुराहरू कम्पेयर गर्ने चाहिँ रिलेसनल अपरेटरले गर्छ। अर्को छ लोजिकल अपरेटर।
लोजिकल अपरेटरले चाहिँ के गर्छ भन्दा we have two truth values, दुईवटा ट्रुथ भ्यालुमा अपरेट गरेर त्यसको रिजल्ट दिने काम गर्छ क्या। जस्तै दुईवटा मसँग ट्रु र फल्स छ अरे, त्यसमा सर्टेन एउटा अपरेसन लगाएर त्यसको रिजल्ट के आउँछ क्या त्यो हामी हेर्न सक्छौँ लोजिकल अपरेटर युज गरेर। लोजिकल अपरेटरमा एन्ड, अर र नट छ। यहाँ एन्ड, अर, not capital भए पनि हामी लेख्दा चाहिँ स्मल अर्डरमा लेख्छौँ है, सबै एएनडी एन्ड स्मलमा लेख्छौँ, सबै लोवर केसमा लेख्ने गर्छौँ क्या। अर्को छ बिटवाइज अपरेटर। बिटवाइज अपरेटरले चाहिँ के गर्छ भन्दा जस्तै हामीसँग सर्टेन नम्बरहरू हुन्छ त्यसलाई बिटवाइज बिट अपरेट गर्ने काम गर्छ क्या। जस्तै बिटवाइज एन्ड अपरेसन छ यहाँ, बिटवाइज एन्ड अपरेसन हो, यो बिटवाइज अर अपरेसन हो, यो बिटवाइज लेफ्ट सिफ्ट हो, यो बिटवाइज राइट सिफ्ट हो, यसरी नै अरू पनि छन्। अब एसाइनमेन्ट अपरेटर छ। एसाइनमेन्ट अपरेटरले चाहिँ के गर्छ भन्दा हाम्रो कुनै पनि राइट पार्टमा भएको भ्यालुलाई लेफ्ट पार्टमा एसाइन गर्ने काम गर्छ। जस्तै यतापट्टि यो पार्टमा कुनै एउटा भ्यालु छ भने त्यसको लेफ्ट पार्टमा कुनै एउटा भेरिएबल छ भने त्यसमा एसाइन गर्ने काम गर्छ क्या। र यसको इक्जाम्पल हेरौँ अब हामी। यहाँ छ हाम्रो यो भिएस कोडमा आइसकेँ म। जस्तै मसँग एउटा ए भन्ने भेरिएबल छ अरे, त्यसमा मैले 3 एसाइन गरेँ अरे है, त्यसमा मैले 3 एसाइन गरेँ अरे। अर्को बी भन्ने भेरिएबल छ अरे, त्यसमा मैले 5 एसाइन गरेँ अरे है। मैले सम भन्ने भेरिएबलमा चाहिँ ए प्लस बी लेखेँ अरे है। अब मैले प्रिन्ट गरेँ अरे, प्रिन्ट गरेँ मैले सम। यसलाई प्रिन्ट गर्दा के आउला त भन्दाखेरि के आयो यो इनभ्यालिड सिन्ट्याक्स। ओके, 8 आयो है। माथिपट्टि ए को भ्यालु 3 छ, बी को भ्यालु 5 छ। सममा के एसाइन भएको छ भन्दा ए प्लस बी एसाइन भएको छ, भनेपछि सममा के प्रिन्ट भयो त 8 प्रिन्ट भयो। भनेपछि यो एसाइनमेन्ट अपरेटरले कसरी काम गरिरहेछ त भन्दाखेरि ए प्लस बी यतापट्टि भ्यालु क्यालकुलेट भइरहेछ र ए प्लस बीको भ्यालु चाहिँ सममा गएर स्टोर भइरहेछ क्या लेफ्टपट्टि। ए प्लस बीको भ्यालु केमा स्टोर भइरहेछ, सममा गएर स्टोर भइरहेछ। जस्तै हामी हेर्न सक्छौँ ए प्लस बी यता क्यालकुलेट भयो अनि यतापट्टि गएर सममा स्टोर भयो क्या, राइटको भ्यालु चाहिँ लेफ्टमा गएर एसाइन हुन्छ। जस्तै अर्को के हुन्छ भन्दा अब मैले डिफरेन्स क्यालकुलेट गरेँ अरे, डिफ भन्ने भेरिएबलमा मैले ए माइनस बी स्टोर गरेँ अरे र मैले यसलाई प्रिन्ट गरेँ अरे। अब डिफ है, यसको रिजल्ट के आउनुपर्छ त भन्दा 3 माइनस 4 कति, 3 माइनस 5 कति आउनुपर्छ, त्यसको रिजल्ट 3 आउनुपर्छ भनेको यसको रिजल्ट -2 आउनु पऱ्यो। त्यो हामी हेर्न सक्छौँ अब। ओके, 8 8 आइरहेछ समको भ्यालु अनि -2 आइरहेछ डिफरेन्सको भ्यालु। र अर्थमेटिक अपरेटर यति बुझ्दा भयो है। अब अर्को के छ भन्दा we have logical operators. Logical operators भन्ने मसँग एउटा बुलियन भन्ने भेरिएबलमा मैले ट्रु अर फल्स गरेँ अरे। ट्रु अर फल्स गर्दा अरले चाहिँ के गर्छ भन्दा कुनै एउटा भ्यालु ट्रु छ भने त्यसले के गर्छ, यसमा स्टोर हुने भ्यालु पनि ट्रु नै बनाइदिन्छ क्या। ट्रु अर फल्स भनेको जुनै एउटा भ्यालु पनि ट्रु छ भने आउने रिजल्टको भ्यालु पनि ट्रु नै हुन्छ। यसको आउटपुट हेरौँ त ल, प्रिन्ट गरेर हामी बुलियन हेरौँ। यसको आउटपुट हेर्दा कति आउनु पर्यो त भन्दाखेरि हामीले एक्सपेक्ट गरेको आउटपुट भनेको के हो, ट्रु हो, ट्रु नै आयो। अब मैले यसलाई एन्ड बनाएँ अरे, एन्ड बनाएँ अरे, एन्ड बनाएपछि के आउनु पर्यो त, बेला बेला यस्तै हुन्छ मेरोमा। मैले यसलाई एन्ड गरेपछि फल्स आयो। एन्ड गरेपछि के हुन्छ भन्दाखेरि एन्ड गरेपछि सबै भ्यालु ट्रु छ भने मात्र यसले रिजल्ट, यसको आउटपुटको रिजल्ट ट्रु आउँछ क्या। जसले मैले यसलाई पनि ट्रु बनाइदिएँ भने चाहिँ यसको चाहिँ अब ट्रु आउनु पऱ्यो। सबै भ्यालु ट्रु छ भने ट्रु दिन्छ, अनि सबै भ्यालु फल्स, कुनै एउटा भ्यालु फल्स छ भने चाहिँ फल्स दिने काम गर्छ। मैले यसलाई रन गरेँ, अब दुइटै ट्रु ट्रु हुँदा ट्रु दिइरहेछ। अब कुनै एउटा फल्स हो भने यसले फल्स दिन्छ। ओके, कुनै एउटा फल्स हो भने फल्स दिन्छ है। अब मैले दुइटैलाई ट्रु बनाएँ, अब मैले यसलाई अर बनाएँ अरे, अघिको जस्तो फेरि एकचोटि रिक्याप गरौँ न त। यो चाहिँ अर बनाएँ अरे यसलाई, अनि माथिबाट चाहिँ यता चाहिँ मैले फल्स लेखेँ अरे, फेरि फल्स लेखेँ। अब यसको आउटपुट के आउनु पऱ्यो त, अब ट्रुले, अब अरले चाहिँ के गर्छ भन्दा कुनै एउटा भ्यालु ट्रु भयो भने त्यसले त्यसको रिजल्ट पनि ट्रु नै दिने काम गर्छ। भन्दाखेरि ट्रु दिने, ट्रु दियो भएको, हामीले खोजेको यति नै थियो है। अब अर्को चाहिँ एसाइनमेन्ट अपरेटर। एसाइनमेन्ट अपरेटर जस्तै मैले एउटा इक्जाम्पल लेख्न खोजेँ, मैले यतिलाई पहिले कमेन्ट आउट गरिदिएँ ल, यतिलाई मैले पहिले कमेन्ट आउट गरिदिएँ। अब मसँग के छ अरे भन्दा a is equal to a plus 10 लेखेँ अरे मैले, यो यसलाई प्रिन्ट गरेँ अरे मैले। अब एलाई प्रिन्ट गरेँ मैले यसरी है, यसरी प्रिन्ट गरेँ मैले। अब यसको आउटपुट के आउनु पर्यो त भन्दा यसको आउटपुट अगाडि ए को भ्यालु 3 छ, मैले एमा 10 जोडेँ भनेपछि यसको आउटपुट 13 आउनु पऱ्यो भने 13 आयो। र यसलाई लेख्ने अर्को सजिलो तरिका भन्छ, सजिलो भन्दा पनि सर्टकट तरिका भन्छु म चाहिँ त्यसलाई, अलिक सानो पनि देखिन्छ र अलिक राम्रो पनि देखिन्छ क्या। प्लस is equal to गरेर लेख्यो भने यसले गर्ने काम र a is equal to a plus 10ले गर्ने काम सेम हो क्या। भनेपछि यसले के गर्छ भन्दा a is equal to a plus 10 गर्ने काम गर्छ यसले ठ्याक्कै। अब यसै गरी मैले यसलाई प्रिन्ट गरेँ, सुरुमा कसले प्रिन्ट गरेँ हेरौँ, प्रिन्ट गरेँ 13 आइरहेको छ, अहिलेको जति भ्यालु छ अहिले पनि त्यति नै आइरहेको छ है। अब यसै गरी यसलाई मैले कमेन्ट आउट गरेँ अहिलेको लागि, होइन कमेन्ट आउट गरेँ भन्दा पनि यसलाई नै चेन्ज गरेर माइनस is equal to बनाऊँ। माइनस is equal टूले के गर्छ भन्दा प्लस is equal टूले a is equal to a plus 10 गर्थ्यो भने माइनस is equal टूले a is equal to a minus 10 गर्छ क्या। भनेपछि यसलाई रन गरेर हेरौँ कति आयो, -7 आयो। अब 3 माइनस 10 भनेको त -7 नै हो नि त है। र यसै गरी अरू अरू के पनि हुन्छ भन्दा मल्टिप्लाई is equal to पनि हुन्छ, डिभाइड is equal to पनि हुन्छ। यसरी नै मल्टिप्लाई is equal टूले के गर्ने भयो त भन्दा a is equal to a into 10 गर्ने भयो। र डिभाइड is equal टूले के गर्ने भयो भन्दा a is equal to a divide by 10 गर्ने भयो यसरी नै। र अपरेटर्समा हाम्रो यति नै थियो। सो केही क्वेसन छ भने सोद्धा भयो। So do you guys have any questions?
छैन, बुझेँ sir.
No sir.
Okay, कसैलाई छ भने सोद्धा भयो।
मलाई एउटा क्वेसन छ सानो, फन्नी होला।
So why integer value by value yields floats भनेको, फ्लोट भनेको चाहिँ के हुन्छ भन्दा पाइथनले चाहिँ इम्प्लिसिटली पनि कन्भर्ट गर्छ क्या, डेटा टाइपहरू इम्प्लिसिटली पनि चेन्ज हुन्छ नि त आफै। जस्तै 1/1/3 भनेको 0.3333 आफै आफै कन्भर्ट गर्छ क्या। पाइथनले इम्प्लिसिटली पनि कन्भर्ट गर्छ र युजरले आफै पनि कन्भर्ट गर्दा भयो क्या। पाइथन कति सिक्नुपर्छ र deep for data analyst without data science भन्दाखेरि त्यो त अहिले लास्टतिर एन्सर गर्छु ल म यो क्वेसन चाहिँ, म यो क्वेसनलाई नोट गरेर राख्छु, म यो लास्टतिर एन्सर गरौँला क्वेसन चाहिँ। अरू केही छ? बिटवाइजको म देखाइदिन्छु ल अहिले।
दाइ त्यसको एन्सर भन्नु न, किन त्यस्तो हुन्छ, अलिक कन्फ्युज भयो म क्या।
हजुर,
कमेन्ट हेर न, कमेन्ट हेर्नु।
मैले अहिले बिटवाइजको देखाएँ सुरुमा। जस्तै बिटवाइज अपरेसनले चाहिँ के गर्छ भन्दा मसँग a is equal to 5 छ अरे अनि b is equal to 4 छ अरे भनेपछि मैले यसलाई पहिले हटाइदिएँ माथिकोलाई। ओके, मैले बिटवाइज भन्ने एउटा भेरिएबल बनाएँ अरे। यसमा चाहिँ मैले a and be गरेँ अरे, प्रिन्ट। मैले के गरेँ अरे, बिटवाइजलाई प्रिन्ट गरेँ अरे। र यो कसरी क्यालकुलेट होला भन्नु त कसैले? यो कसरी क्यालकुलेट होला कसैले भन्न सक्नुहुन्छ? माइक खोलेर भन्दा भयो क्या, यो चाहिँ कसरी क्यालकुलेट होला क्या यो?
5 5 छ नि, 5 4 दुइटै बाइनरीमा कन्भर्ट हुन्छ अनि त्यसको इच बिटलाई एन्ड अपरेसन गर्छ अनि त्यसलाई फेरि आएको रिजल्टलाई डेसिमलमा कन्भर्ट गर्छ।
करेक्ट है, एकदम ठिक है। यो चाहिँ त्यही गर्ने काम हो क्या। जस्तै 5को बाइनरी कति हुन्छ त्यसलाई बाइनरीमा सुरुमा लेख्छ, 4को बाइनरी कति हुन्छ त्यसलाई सुरुमा बाइनरीमा लेख्छ, अनि इच बिटलाई एन्ड अपरेसन गर्छ क्या। भनेपछि मसँग 5 छ है, 5 भन्ने मसँग एउटा के हो, यो एउटा डेसिमल भ्यालु हो, यो 4 भन्ने पनि एउटा डेसिमल भ्यालु है। अब मसँग बिटवाइज भन्ने एउटा भेरिएबलमा मैले ए एन्ड बी गरेको छु क्या। 5 भनेको 5को डेसिमल कति हुन्छ त्यो सुरुमा कम्प्युटरले आफै क्यालकुलेट गर्छ, बीको डेसिमल 4को डेसिमल कति हुन्छ त्यो कम्प्युटरले आफै क्यालकुलेट गर्छ है। अनि बिटवाइज अपरेसन गर्छ क्या दुइटाको बिचमा।
अनि त्यो बिटवाइज गरेर जति आउँछ नि भ्यालु, त्यो चाहिँ केमा स्टोर गर्छ? डेसिमलमा स्टोर गरेर फेरि बिटवाइजमा स्टोर हुन्छ। अनि बिटवाइज मैले प्रिन्ट गर्दा 4 आयो। त्यतै त हो। अलिकति कन्फ्युजन भयो भने म क्यालकुलेटर खोलेर देखाइदिन्छु है। ओके, स्ट्यान्डर्डमा छ, मैले प्रोग्रामरमा लगेँ भन्दाखेरि मैले बिटवाइज छ है, मैले डेसिमलमा मैले ट्राई मात्र गर्नु खोजेको यो 5 छ, अनि बिटवाइज एन्ड लगाएँ अनि 4 लगाएँ, कति आउँछ त रिजल्ट? 4 आयो। यसरी क्या डेसिमलमा मैले सुरुमा 5 हालेँ अनि बिटवाइज एन्ड लगाएँ अनि फेरि 4 हालेर अपरेसन गर्दा के आयो त? 4 नै आयो। यसरी गर्नु खोजेको यति नै हो क्या। अब यसमा अर लगाएर हेर्नु त कति हुन्छ। ओके, मैले 5 हालेर सुरुमा अनि बिटवाइज अर लगाएँ अरे, अनि मैले कि फेरि हालेँ अरे 4, यसको is equal to गरौँ ल कति आउँदो रहेछ, 5 आउँदो रहेछ। यसरी भन्न सकेको। ओके, अरू केही कन्फ्युजन छ? हेलो हेलो, अरू केही कन्फ्युजन छ भने भन्नुहोस्। ओके, मैले कन्टिन्यू गरेँ है। र हाम्रो अपरेटर यसरी नै क्लोज गरेँ मैले। अब हाम्रो छ इनपुट एन्ड आउटपुट। इनपुट भनेको युजरले दिएको इनपुट भन्ने बुझ्यो। प्रोसेस भनेको अब हामीले प्रोग्राम कुनै टाइप गरेर त्यसको भित्रभित्रै क्यालकुलेट गरेर हामीले सर्टेन रिजल्ट जेनेरेट गरेर त्यसलाई आउटपुट दिने काम गर्छौँ क्या। त्यो चाहिँ इनपुट आउटपुट साइकल भनेर पनि बुझिन्छ यसलाई, अथवा प्रोसेसिङ साइकल भनेर पनि बुझिन्छ। र इनपुट फङ्सन हुन्छ र आउटपुट फङ्सन प्रिन्ट फङ्सन हुन्छ। त्यो दिदीले अघि एकचोटि बुझाइ पनि सक्नुभयो है। म अब इनपुट फङ्सनको बारेमा सुरुमा कुरा गर्न चाहन्छु। मैले यसलाई क्लियर गरेँ। इनपुट फङ्सनको सिन्ट्याक्स कस्तो हुन्छ भन्दा इनपुट अनि एउटा पार्टिकुलर मेसेज, मैले इन्टर नम्बर भने अरे, इन्टर नम्बर भने अरे मैले। अब यसले इनपुट त लिन्छ, तर यसबाट आएको इनपुट कहाँ स्टोर गर्ने त? एउटा पार्टिकुलर भेरिएबलमा, नम भन्ने भेरिएबलमा मैले इनपुटको रिजल्ट स्टोर गरेँ अरे। तर यसको एकचोटि हामी यसलाई प्रिन्ट गरेर हेरौँ है। आएको नम्बरलाई हामी प्रिन्ट गरेर हेरौँ, अनि यसको टाइप पनि प्रिन्ट गरेर हेरौँ, टाइप पनि प्रिन्ट गरेर हेरौँ नम्बरको। सो ओके, मैले यति गरेँ है सुरुमा। ओके, मैले के गरेँ अरे भन्दा मैले यसमा हालेर 3, मैले नम्बर हाल्नु भनेको छ, मैले नम्बरै हाल्दै मैले 3 हाल्दिएँ अरे यसरी। तर यसो हेरौँ त अब हामी, मैले हालेको त नम्बर थियो, 3 आइरहेछ, तर यसले देखाइरहेको छ स्ट्रिङ। यो कसरी भयो होला त? यो चाहिँ माइक अन गरेर भन्नु, कसरी भयो होला यो?
पाइथनले चाहिँ सबै इनपुटलाई एज अ स्ट्रिङ लिन्छ, स्ट्रिङ डेटा टाइप लिन्छ।
यस, भेरी करेक्ट। अब मैले अब यसलाई कसरी चेन्ज गर्ने क्या यसलाई? र मैले यसरी नै काम गरिरहेको भने कसरी ह्याम्पर गर्छ क्या यसले हाम्रो वर्कलाई? जस्तै मैले यसलाई इन्टिजर नम्बर 1 भनेँ अरे, यसलाई फेरि नम्बर 1 भनेँ अरे है। मैले माथिको सबैलाई यसरी कपी गरेँ अरे, अनि यता पेस्ट गरेँ, अनि मैले यसलाई नम्बर 2 भने, यसलाई नम्बर 2 भने, अनि यसलाई पनि नम्बर 2 भने क्या मैले। अब मैले अनदर भन्दै अरे, अनदर नम्बर भने, र मैले यसको सम क्यालकुलेट गरेँ अरे क्या अब। ओके, अब समको पनि हामी सम र समको टाइप पनि प्रिन्ट गर्छौँ अब हामी। ओके, सम मैले सम लेखेँ यता, त्यो समको पनि टाइप है। ओके, सो इन्टर नम्बर भनौँ 3 हाल्दै, अहिले पनि स्ट्रिङै देखाइरहेको छ। इन्टर अनदर नम्बर भनौँ मैले 5 हाल्दै, स्ट्रिङै देखाइरहेको छ। र अब यहाँ चाहिँ के भन्दा 3 + 5 त 8 हुनुपर्ने हो, तर कति आयो? 35 आयो। यो कसरी भयो त भन्दा अहिले 3 पनि स्ट्रिङ हो, 5 पनि स्ट्रिङ हो, र स्ट्रिङको लागि प्लस अपरेटरले के गर्छ? कन्क्याटिनेट गर्ने गर्छ क्या। कन्क्याटिनेट भनेको जोडेर दिन्छ क्या। जस्तै समृद्ध पाठक भने जस्तो समृद्ध र पाठक जोडेर समृद्ध पाठक भयो नि त है। त्यसरी नै अब 3 + 5 जोडेर 35 भयो क्या त्यसरी। अब यसलाई कसरी सल्भ गर्ने त भन्दा we have integer, float, bool and string, यति चारवटा फङ्सन हुन्छ क्या हामीसँग। यो चाहिँ एक्सप्लिसिटली कन्भर्ट गर्नको लागि प्रोग्रामरले आफै चाहेर कुनै डेटा टाइपले अर्को डेटा टाइपमा लग्न चाहन्छ भने we use this functions क्या। यति फङ्सन हामी युज गर्छौँ, यति फङ्सन हामी युज गर्छौँ। र मैले के गर्न चाहेँ भन्दा अब मैले कुनै पनि भ्यालुलाई इन्टिजर फङ्सनले सराउन्ड गरेँ भने त्यो इन्टिजर हुन जान्छ क्या जबसम्म भ्यालिड हुन्छ। इन्ट, मैले यसलाई इन्ट भनिदिएँ, यसलाई मैले इन्टले सराउन्ड गरेँ, यसलाई पनि मैले इन्टले सराउन्ड गरेँ। अब यसको आउटपुट के आउनुपर्छ त? जस्तै मैले हालेँ नम्बर 3, इन्टिजर देखा, अब क्लास इन्टिजर देखाइरहेको छ क्या। Now we are in the right path. अब मैले अर्को हालेँ नम्बर 5, सम कति आयो त? 3 आइदियो, ए 8 आइदियो, ठिक छ। सम कति आयो त? 8 आइदियो, ठिक छ। र क्लास पनि के देखाइरहेको छ? इन्ट देखाइरहेको छ। अर्को इनपुटको लागि पनि टाइप गरौँ, ट्राई गरौँ यसरी नै। भन्दाखेरि मैले अब हालेँ अरे 6, अब अर्को हालेँ अरे 4, करेक्टै छ नि त है, आउटपुट त्यही नै आइरहेको छ, ठिक छ, अहिलेको लागि ठिक छ यति भनेपछि। ल यसलाई मैले फ्लोट लिन चाहेँ। अब इन्टिजरको त हामीले बुझ्यौँ नि त। अब मैले यसलाई फ्लोट भ्यालु लिनु पऱ्यो अरे, फ्लोट भ्यालु लिनु पऱ्यो अरे, यहाँ पनि फ्लोट भ्यालु लिनु पऱ्यो अरे। Okay, let's run this. मैले अब हालेँ अरे 3.14, फ्लोट क्लास फ्लोट आयो नि अब है। अर्को हालेँ अरे मैले 5.5.14 हालेँ अरे मैले 8.28 आइरहेको छ। यसरी नै यसको क्लास पनि अब फ्लोट देखाइरहेको छ अहिलेको लागि भयो। र हामीले यति बुझौँ है। अब बुल र स्ट्रिङ पनि त्यसरी नै बुझ्दा भयो। जस्तै मसँग बुलेन भन्ने एउटा भेरिएबलमा ट्रु छ अरे, यसको पहिले टाइप प्रिन्ट गरौँ ल हामी। अरू सबैलाई मैले कमेन्ट आउट गरिदिएँ अहिलेको लागि। यसको थ्रु हामी टाइप प्रिन्ट गरौँ, प्रिन्ट बुलको टाइप भनेपछि टाइप अफ बुलेन है। यसलाई प्रिन्ट गरौँ। अब हामी के आउँछ त हेरौँ। यसको क्लास के आइरहेछ? बुल आइरहेछ है। मैले यसलाई एक्सप्लिसिटली कन्भर्ट गरेँ अरे, STRING भन्नेमा मैले STR फङ्सनभित्र बुलेनलाई हालिदिएँ अरे। अब प्रिन्ट गर्दाखेरि के आउनु पऱ्यो त? टाइप अफ स्ट्रिङ भन्नाले अघिसम्म हाम्रो बुल आइरहेको थियो, अब के आउनु पऱ्यो? अब हामी हेर्छौँ है। अघिसम्म त्यसकै भ्यालु त्यसकै क्लास बुल आइरहेको थियो, अब त्यसकै क्लास के आइरहेको छ? स्ट्रिङ आइरहेको छ। किनभने प्रोग्रामरले एक्सप्रेसिटली आफ्नै मर्जीले त्यसलाई त्यो बुलेन भ्यालुलाई स्ट्रिङमा कन्भर्ट गरेका, त्यही भएर अब त्यसको क्लास स्ट्रिङ देखाइरहेको छ। So any questions? Any questions? Okay, ल ठिक छ। र इनपुट फङ्सनको यति नै थियो है। अब आउटपुट फङ्सन पनि अघि ज्योतिले ब्रिफली त डिस्कस गर्नुभएको छ, म त्यसलाई क्लियरली डिस्कस गर्नु खोज्छु ल। अब आउटपुट फङ्सनले कसरी काम गर्छ र फर्मेटेड आउटपुट भनेको के हो, त्यसको बारेमा एकचोटि ब्रिफली डिस्कस गर्नु खोज्छु है। ओके, प्रिन्ट भन्ने फङ्सन छ हामीसँग। ओके, म एउटा टास्क चाहिँ गरेर हेरौँ न त। हामीले प्रिन्ट गर्नु छ अरे hello hello world, hello world print गर्नु छ अरे। म यसलाई कतिवटा तरिकाले प्रिन्ट गर्न सकिन्छ म त देखाउँछु ल। सुरुमा यसलाई हामी डाइरेक्ट यसरी हेलो वर्ल्ड भनेर यसरी प्रिन्ट गर्न सक्यौँ, अथवा यसलाई प्रिन्ट हेलो कमा वर्ल्ड भनेर यसरी प्रिन्ट गर्न सक्यौँ है। यिनीहरू दुइटैको आउटपुट सेम आउनुपर्छ, हेलो वर्ल्ड हेलो वर्ल्ड, यिनीहरूको दुइटै आउटपुट सेम आउनुपर्छ। किनभने हेलो कसले ह्यान्ड रेज गरेको? सो केही क्वेसन छ भने भन्दा भयो है। ओके, सो मैले कन्टिन्यू गरेँ। सो यो दुईवटा तरिका भयो सेम कुरालाई प्रिन्ट गर्ने। अब मैले के प्रिन्ट गर्नु पर्यो अरे भन्दा मैले अब चाहिँ यो प्रिन्ट गर्नु पर्यो अरे क्या, हेलो स्पेस एस्ट्रिक एस्ट्रिक अनि वर्ल्ड। यसलाई कसरी प्रिन्ट गर्ने त? अब हामी सिम्पली त्यतिकै प्रिन्ट गर्दा पनि भयो।
वर्ल्ड यसरी प्रिन्ट गर्दा पनि भयो। बिचमा के लेख्नु पऱ्यो, पक्नु एकैछिन, बिचमा एस्ट्रिक एस्ट्रिक अनि स्पेस दिएर यतिकै प्रिन्ट गर्दा पनि भयो। मैले माथिकोले कमेन्ट आउट गरेँ एकछिनको लागि। ओके, यतिकै प्रिन्ट गर्दा पनि भयो। यतिकै प्रिन्ट गर्दा पनि सेम आउटपुट आइरहेछ, तर यसलाई अलिकति अर्कै तरिकाले पनि प्रिन्ट गर्न सकिन्छ। के गर्न सकिन्छ भन्दा हेलो कमा अनि वर्ल्ड। अब यसमा के हुन्छ भन्दा एउटा अर्को आर्गुमेन्ट हुन्छ क्या, सेपरेसन भन्ने, सेप। यसले के गर्छ भन्दा यसको डिफल्ट भ्यालु चाहिँ एउटा ब्ल्याङ्क स्पेस हुन्छ। अघि हामीले हेऱ्यौँ नि है, दुईवटा स्ट्रिङलाई हामीले त्यतिकै लेखिरहेको थियौँ, तर प्रिन्ट हुँदा चाहिँ बिचमा स्पेस आएर प्रिन्ट भइरहेको थियो नि है। यसको डिफल्ट आर्गुमेन्ट चाहिँ एउटा ब्ल्याङ्क स्पेस हुन्छ क्या, तर यसलाई हामी आफै पनि चेन्ज गर्न सक्छौँ, आफै पनि डिफाइन गर्न सक्छौँ क्या यसलाई हामी आफै पनि। भनेपछि एउटा स्पेस त्यतिकै दिइरहेको छ। अब हामी दुईवटा एस्ट्रिक दिन्छौँ, दुईवटा एस्ट्रिक दिन्छौँ अनि फेरि एउटा स्पेस दिन्छौँ। यसरी देखौँ है, यसरी लेखौँ। अब हामीले प्रिन्ट गरौँ, दुइटैको आउटपुट सेम आइरहेछ, ठिक छ, क्यापिटल स्मल भएको छ, लु ठिक छ, दुइटैको आउटपुट सेम आइरहेछ। र अर्को हुन्छ, अब मैले सबैले क्लियर गरेँ अरे अब, र मैले प्रिन्ट गर्नुपर्ने छ अरे अब जस्तै अर्को त्योभन्दा पनि एकचोटि हेरौँ, हेलो वर्ल्ड मैले यसरी लेखेँ अरे क्या प्रिन्ट स्टेटमेन्टहरू एकछिन, हेलो वर्ल्ड अनि my name is Rameshwar Yadav, यसरी लेखेँ अरे मैले। यसको अर्थ के आउनुपर्छ त भन्दाखेरि एकचोटि हामी रन गरेर हेरौँ। Hello world my name is Rameshwar Yadav आयो, तर यसलाई हामी यसरी नै लेखिकन प्रिन्ट वर्ल्ड, तर यसरी अझ डिफ्रेन्ट लाइनमा आइरहेछ नि त है। यसलाई हामी प्रिन्ट स्टेटमेन्ट दुईवटा डिफ्रेन्ट लाइनमा लेखेर पनि सेम प्रिन्ट हुँदा चाहिँ सेम लाइनमा प्रिन्ट गर्न सक्छौँ। त्यो चाहिँ कसरी भन्दा यसको अर्को पनि एउटा आर्गुमेन्ट हुन्छ इन्ड भन्ने। इन्ड भन्ने आर्गुमेन्टको डिफल्ट पारामिटर भनेको, डिफल्ट भ्यालु भनेको स्ल्यास एन हुन्छ। स्ल्यास एन भनेको न्यू लाइनमा जा भनेको क्या, नयाँ लाइनमा जा। जब यो प्रिन्ट स्टेटमेन्ट सकिन्छ तब नयाँ लाइनमा जा भन्न खोजेको। अब मैले यो स्ल्यास एन हटाएर एउटा ब्ल्याङ्क स्पेस दिएँ अरे। ब्ल्याङ्क स्पेस दिएपछि के हुन्छ भन्दा जब हेलो वर्ल्ड प्रिन्ट भइसक्छ तब एउटा स्पेस दिए अनि my name is Rameshwar Yadav print गर, अनि मात्र अर्को लाइनमा जा अनि my name is Rameshwar Yadav print गर भनेको। अब मैले यसलाई रन गरेँ, के आयो त? Hello world my name is Rameshwar Yadav हामी देख्न सक्छौँ। र यति नै थियो प्रिन्ट स्टेटमेन्टको। अरू पनि अरू हामीले के जान्यौँ, अर्को इन्ड भन्ने र सेपरेसन भन्ने दुईवटा के हुँदो रहेछ आर्गुमेन्ट, एडिसनल आर्गुमेन्ट हुँदो रहेछ। त्यसले हामी आउटपुटले मजाले फर्मेट गर्न सक्छौँ मजाले। अर्को हुन्छ फर्मेटेड प्रिन्ट। फर्मेटेड प्रिन्टले के गर्छ भन्दा मैले एउटा सानो इक्जाम्पल लिन खोजेँ यहाँ। मैले के गरेको खोजेँ भन्दा मैले दुईवटा नम्बर लिएँ अरे, मैले इनपुटै लिएँ, इन्ट इनपुट इन्टर नम्बर भनेर, अनि अर्कोमा चाहिँ बीमा पनि मैले int input enter another number भने अरे। सो मैले के गरेँ अरे भन्दा sum is equal to A plus B गरेँ अरे, र मैले यसलाई प्रिन्ट गर्नु पऱ्यो अरे। प्रिन्ट हामी नर्मल्ली कसरी प्रिन्ट गर्छौँ भन्दा, यसलाई नर्मल्ली कसरी प्रिन्ट गर्छौँ भन्दा हामी सम is equal to लेख्छौँ अनि बाहिरपट्टि कमा दिएर फेरि सम लेख्छौँ। यसरी गर्दा समको भ्यालु प्रिन्ट हुन्छ भन्ने बुझिन्छ क्या। भनेपछि यसलाई रन गरौँ, इन्टर नम्बर भनौँ 4 हालेँ, इन्टर अनदर नम्बर भनौँ 5 हालेँ, सम आउनु पर्ने हो 9, sum is equal to 9 आयो। अब यसलाई लेख्ने फर्मेटेड तरिका छ क्या। फर्मेटेड तरिकाले चाहिँ के भन्छ भन्दा सिन्ट्याक्स अलिक फरक पर्छ। प्रिन्ट हुन्छ, ब्राकेट ओपन हुन्छ अनि एफ हुन्छ। यहाँ एफ भएपछि के हुन्छ भन्दा हामीले बाहिरपट्टि हामीले जे पनि स्ट्रिङभित्रै लेख्न सक्छौँ क्या। अब यो कर्ली यो डबल कोटभित्र भएको हामी स्ट्रिङ भन्छौँ, स्ट्रिङभित्रै लेखेर हामी त्यो भेरिएबलको भ्यालु प्रिन्ट गर्न सक्छौँ। अब चाहिँ भनेपछि कर्ली ब्रेसेसभित्र मैले सम लेख्नु पऱ्यो, कर्ली ब्रेसेसभित्र जसले भेरिएबलको नाम लेखिन्छ र अब त्यो भेरिएबलको के हुन्छ, भेरिएबल प्रिन्ट हुन जान्छ क्या। अब हामीले प्रिन्ट गर्दा यसलाई रन गरेर हेरौँ, मैले के हालेँ, इन्टर नम्बर 3 हालेँ, इन्टर अनदर नम्बर 4 हालेँ, आउटपुटमा केही चेन्ज आयो त?
भन्दाखेरि भ्यालु चेन्ज भएपछि आउटपुट त चेन्ज हुने भयो, तर हामीले एक्सपेक्ट गरेको आउटपुट आइरहेछ भनेपछि सम is equal to 7 नै आइरहेछ है। र फर्मेटेड आउटपुट भनेको यति नै थियो। केही क्वेसन छ? ओके, ल क्वेसन छैन भने अब हामी जान्छौँ ह्यान्ड्स अन सेक्सनमा, ह्यान्ड्स अन इक्जाम्पलमा। ह्यान्ड्स अन इक्जाम्पल हामीले धेरै जस्तो अघि नै पनि गरिसकेको छौँ, तर म एउटा सिम्पल इक्जाम्पल दिन खोज्छु है ह्यान्ड्स अन इक्जाम्पलको चाहिँ। जस्तै हामीले के गर्नु पऱ्यो अरे भन्दा हामीले एउटा कुनै पनि दुईवटा नम्बर लिएर num1 र num2 भन्ने नम्बर लिएर त्यसको num2 भन्ने नम्बर लिएर त्यसको के गर्नु पऱ्यो अरे, त्यसको सम क्यालकुलेट गर्नु, सम डिफरेन्स र प्रडक्ट क्यालकुलेट गर्नु पऱ्यो अरे। इनपुट इन्टर नम्बर, अब int input enter another number, एउटा सम भन्ने भेरिएबलमा मैले num1 plus र यहाँ हेर्नु ल, हामीले यो num1 plus num2 यतिको पनि लेख्दा हुन्छ होइन, तर क्लियर देखियो त देखेन नि त होइन। र जेनरल प्र्याक्टिस र राम्रो प्र्याक्टिस चाहिँ के भन्छ भन्दा भेरिएबल र अपरेटरको बिचमा जहिले स्पेसिङ हुनुपर्छ क्या, यसरी राम्रो देखिन्छ। यहाँ पनि मैले स्पेसिङ राखेकै छ, स्पेसिङ भएको राम्रो पनि देखिन्छ। अनि डिफरेन्स भन्नेमा चाहिँ मैले के गरेँ भन्दा num1 minus num2 गरेँ अरे। अनि अर्को भनेको प्रडक्ट छ अरे, प्रोड भन्ने अरे मैले यसलाई। यसमा के गरेँ अरे भन्दा num1 into num2 भन्ने अरे। र यसलाई हामी फर्मेटेड प्रिन्ट युज गरेर प्रिन्ट गर्ने। अब हामी चाहिँ फर्मेटेड प्रिन्ट युज गरेर प्रिन्ट गर्ने। एफ भनेपछि num1 लेखेँ मैले यसरी, यसको भ्यालु प्रिन्ट हुन्छ क्या अब, प्लस num2, यसलाई कर्ली ब्राकेटभित्र हालेँ मैले यसरी, is equal to sum, यसरी है, यसरी गरेँ अरे मैले। र यसलाई नै मैले अब चाहिँ कपी गरेँ है। अब num1 minus num2 is equal to diff, अनि num1 into num2 is equal to product भयो। अब यसको आउटपुट हेरौँ है हामी। इन्टर नम्बर भनौँ, मैले हालेँ 3, इन्टर अनदर नम्बर भनौँ, मैले हालेँ 6, 3 plus 6 is equal to 9, ठिक छ। 3 minus 6 is equal to minus 3, ठिक छ। 3 into 6 equal to 18, ठिक छ। र यति नै थियो। अब के गर्ने भन्दा अर्को के गर्न सकिन्छ भन्दा यसलाई हामी अब फ्लोट लिउँ है, फ्लोट। अब यसलाई फ्लोट लिँदा के चेन्ज आउला त हेरौँ। अब यो मुला के भएको, ओके मैले यसलाई हालेँ भने 1.56, अर्को हालेँ अरे 4.56 हालेँ अरे 1 भनेको छु मैले, 1 2 हालेँ अरे। यसलाई अब मैले रन गरेँ अरे, कति आयो भन्दा 4.56 प्लस यति is equal to यो is equal to यो आयो। तर यहाँ हेरौँ त, यो मुनिको पनि ठिक छ आइरहेछ है। तर यहाँ हेरौँ त, यहाँ के भयो भन्दा हामीलाई यो एकदम नराम्रो देख्यो क्या, यत्रो लामो भ्यालु आइरहेछ। हामीलाई त एकदम प्रेसाइज भ्यालु चाहिन्छ नि त है। प्रेसाइज भन्दा पनि त यसको प्रिसिजन धेरै हुन्छ अर्को भन्दा, तर पनि हामीलाई एकदम राम्रो देखिने पनि भ्यालु चाहियो नि त है। प्रिन्ट गर्दा एकदम राम्रो देखिनु पऱ्यो, अलिक क्लियर देखिनु पऱ्यो। यो त अलिक गजाङ गुजुङ देख्यो, यत्रो लामो भ्यालु आइरहेछ। यसलाई कसरी फर्मेट गर्न सकिन्छ भन्दा, जस्तै यसलाई कसरी फर्मेट गर्न सकिन्छ भन्दा हामीसँग एप छ नि है अगाडि, यो युज गरेपछि के गर्न सकिन्छ भन्दा आएको जुन हाम्रो डिफ्रेन्समा आइरहेको छ है, म पछाडि पनि यही भ्यालु युज गर्छु भनेपछि एउटा जस्तै डिफ्रेन्समा अहिले धेरै पोइन्ट आइरहेको छ नि, योभन्दा पनि सबैमा चेन्ज गरौँ भन्दाखेरि मैले के गर्नु पऱ्यो अरे भन्दा मैले पोइन्ट पछाडिको जम्मा दुईवटा मात्र भ्यालु देखाउनु पऱ्यो अरे क्या, दुईवटा मात्र डिजिट देखाउनु पऱ्यो अरे। त्यो कसरी गर्न सकिन्छ त भन्दाखेरि सुरुमा कलन दियो, अनि पोइन्ट देखायो, अनि पोइन्ट दियो, अनि कतिवटा डिजिट देखाउनु छ कि यो पछाडिको, मलाई दुईवटा देखाउनु छ, त्यही भएर मैले 2 लेख्छु।
अब एफ लेख्नुपर्छ। अरू पनि सेम हो, यसरी अनि यहाँ यसरी। ओके, अब यसले के गर्नु पर्यो भन्दा अब यसले डिस्प्ले गरेको रिजल्टको चाहिँ के हुनु पर्यो भन्दा पछाडि ट्रेलिङ फ्लोटिङ पोइन्ट जम्मा दुईवटा हुनु पर्यो क्या। भनेपछि मैले सेम दिन्छु है। ओके, के आयो त? अब डेसिमल पछाडिको जम्मा दुईवटा मात्रै भ्यालु आइरहेछ क्या, दुईवटा मात्रै डिजिट देखिरहेछ है। यति नै थियो र हाम्रो ह्यान्डसन सेक्सन आजको लागि यति नै थियो। र टाइप गर्न भ्याउनु भयो कि भएन त्यो चाहिँ थाहा भएन मलाई। टाइप गर्न भ्याउनु भयो?
नै।
भ्याएन? एकचोटि टाइप गरेर हेरौँ न त सबैजनाले, एकचोटि ट्राई गरौँ न त।
टाइपिङ स्पिडै अलिकति स्लो छ हाम्रो।
मेरो भन्दा स्लो छ तपाईँहरूको?
अँ, एउटा औँलाले हान्छु मैले।
एकचोटि रन गरेर हेरौँ न त, अनि भइसकेपछि भन्दा भयो मलाई। आफै टाइप गरेर रन गर्नु एकचोटि।
हजुर भयो।
यो पछाडि हाम्रो क्विज छ है, र हाम्रो प्याटर्न के हुन्छ भन्दा क्विजभरिमा सबैभन्दा धेरै एन्सर जसले भन्छ त्यसलाई प्राइज हुन्छ क्या लास्टमा। त्यस पछाडि क्विज छ।
दिनदिनै हुन्छ?
हजुर, दिनदिनै हुन्छ। 6 दिन जसले धेरै एन्सर भन्छ त्यसले प्राइज पाउँछ लास्टमा। सो भइसक्यो मैले भन्दा भयो। डन। ओके, सो मैले त्यहाँ एउटा क्वेसन देखेँ भन्दाखेरि क्वेसन कसरी झिक्ने का, क्वेसन अनि रिमाइन्डर हेरौँ है। भन्दाखेरि मैले रिमाइन्डर झिक्नुको लागि के गर्न सकिन्छ भन्दा रिमाइन्डर is equal to मैले के गरेँ भन्दाखेरि num 1 percent num 2। यसले के गर्छ भन्दा नम्बर 1लाई नम्बर 2ले डिभाइड गर्दा कति रिमाइन्डर आउँछ क्या त्यो क्यालकुलेट गरेर देखाउँछ। हेरौँ है, अब यसलाई इन्टिजरमा लगेको राम्रो अहिलेको लागि चाहिँ मैले यतिलाई चाहिँ यति यति गरौँ छोडिदिउँ। भन्दाखेरि अब यसलाई हामी के भन्छौँ, मोडुलस भन्छौँ क्या यसलाई हामी। अब हामी यसमा के गर्छौँ, रिमाइन्डर भन्ने प्रिन्ट गर्छौँ, रिमाइन्डर। ओके, यतिलाई अहिलेको लागि कमेन्ट आउट गरिदिँदा भयो। इन्टर नम्बर मैले 3 हालेँ, इन्टर नम्बर मैले अर्को नम्बर हालेँ अरे 1 है। 3 मोडुलस 1 भनेको कति हुन्छ, 0 आउँछ, किनभने 3लाई 1ले डिभाइड गर्दा रिमाइन्डर त 0 आउँछ नि त होइन। त्यसरी नै हो क्या, मोडुलस यसरी भयो भने अब क्वेसन कसरी आउँछ, क्वेसन भनेको डिभाइड गर्दा आउँछ। यसरी आयो 3 divide by 1 is equal to 3, त्यसरी नै आएको। ओके, अबसम्म त सबैले भ्याइसक्नुभयो होला कि छैन? हेलो, सबैले गरिसकेको हो? यो पछाडि क्विज छ है हाम्रो। ओके, सो क्विजको प्याटर्न के हुन्छ भन्दा, क्विजको प्याटर्न के हुन्छ भन्दा हामी तपाईँहरूलाई एउटा क्वेसन देखाएर आउँछौँ एकचोटिमा, र तपाईँहरूले माइक अन गरेर भन्नुपर्ने हुन्छ क्या त्यसको एन्सर चाहिँ। जसले सुरुमा भन्नु त्यो चाहिँ आदित्य सरले हेरिराख्नु भएको हुन्छ र उहाँको नाम हामी नोट गरेर आउँछौँ क्या। र यो 6 दिनभित्रमा जसले धेरै एन्सर भन्छ नि होइन, जसको धेरै एन्सर भएको हुन्छ त्यसले चाहिँ प्राइज पाउने हुन्छ। सो सुरु गरौँ त क्विज।
हुन्छ।
ओके ओके, र हाम्रो सुरुको क्वेसन यो छ। सुरुमा हेर्ने, मजाले एकचोटि हेर्ने, माइक अन गर्ने भन्ने। Okay,
B11।
11।
13।
11।
Aditya सरको जिम्मा चाहिँ कसले सुरुमा भन्नुभएको छ त्यो हेर्ने चाहिँ। ओके, 11 हो यसको एन्सर। ल मैले क्वेसन नम्बर 2 देखाएँ। अब
D53।
53।
53।
B 53।
53 नै हो।
5 + 3, 5 + 3, D D.
हुँदैन, 53 नै हो एन्सर। ओके, यसको के आउँछ त अब?
B string.
String.
String. String.
String. B string.
B.
Okay, string हो। कसले कसले भन्यो त्यो चाहिँ मलाई थाहा भएन है। अब त्यो आदित्य सरले हेर्नुहुन्छ। अर्को छ मिक्सिङ टाइप्स, यसको
Error.
10. 10.
B 55।
10.
B
55.
55।
B 55।
10 हो।
10.
ओके, अब लास्ट क्वेसन छ है, यसको के होला?
Second hello world.
C.
Hello world.
B. C. B.
C. C.
C.
अब यहाँ हेरौँ है, हेलो वर्ल्ड त सबै हेलो वर्ल्डै हो।
सी मैले
सी।
मैले भनेकै फर्स्टमा सी।
लु, सुरुको एन्सर कसरी आउँछ भन्दाखेरि बोर्डमा सुरु एप्लाई हुन्छ, 4 × 2 सुरुमा आउँछ अनि मात्र 3मा प्लस हुन्छ, त्यति हो। अर्को भनेको यो दुइटै स्ट्रिङ हो, स्ट्रिङलाई जोड्दा कन्क्याटिनेट भएर 53 आएको हो। अर्को छ हाम्रो इनपुट, इनपुट मात्र छ तर यसलाई टाइप कास्ट गरेको छैन हामीले, भनेपछि यसको के आउँछ? स्ट्रिङै आउँछ। अर्को छ मिक्सिङ टाइप्स। हाम्रो सुरुमा के भनेको स्ट्रिङ हो, तर हामीले यसलाई एक्सप्रेसली टाइप कास्ट गरेको छौँ स्ट्रिङ ए इन्टिजरमा। इन्टिजर 5 + 5 गर्दा कति आउँछ? 10 आउँछ, त्यति आएको। अर्को छ हामीसँग प्रिन्ट गर्ने। प्रिन्ट स्टेटमेन्ट दुईवटा लाइनमा छ, तर यसको एन्ड हामीले मेनिपुलेट गरेको छैन क्या। दुईवटा लाइनमा प्रिन्ट स्टेटमेन्ट छ भने यसको एन्ड मेनिपुलेट गरेको छैन भने दुईवटा लाइनमै प्रिन्ट हुन्छ, त्यही भएर हेलो र वर्ल्ड दुईवटा सेपरेट लाइनमा प्रिन्ट भएको छ क्या यसरी। ओके, यति नै थियो। So any questions? र अघि
कसैलाई केही क्वेसन छ भने सोद्धा हुन्छ है अनम्युट गरेर।
सो अघि एकजनाले सोध्नु भएको थियो क्या, जस्तै डेटा एनालिसिस मात्र छिर्नको लागि पाइथन कति सिक्नुपर्ने हुन्छ भनेर है, यसको म एन्सर गरिदिन्छु है। Where is the meet? Okay, so data एनालिसिसको लागि मात्र भनेर चाहिँ कति हुन्छ भन्दा सुरुमा तपाईँले पाइथन कतिसम्म सिक्नुपर्छ भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङसम्म चाहिँ सिक्नुपर्ने हुन्छ। सुरुमा हामीले सिक्नुपर्ने भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङसम्म हो, फ्रम the base क्या, एकदम सुरुदेखि आएर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङसम्म सिक्दा भयो, त्यहाँसम्म चाहिँ सिक्नै पर्ने हुन्छ। त्यसमा अब एक्सेप्सन ह्यान्डलिङ पनि त्यहीँ पऱ्यो, लिस्ट कम्प्रिहेन्सन पनि त्यहीँ पऱ्यो, लेम्दा फङ्सनहरू पनि त्यहीँ पऱ्यो, सबै सिक्नुपर्ने हुन्छ त्यहाँसम्म चाहिँ। जे होस् हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङसम्म चाहिँ मजाले सिक्नुपर्ने हुन्छ है। अब त्यस पछाडि पाइथन मात्र सिकेर पनि काफी हुँदैन, डेटा एनालिसिसको लागि एसक्युएल धेरै इम्पोर्टेन्ट हो क्या, अथवा कुनै पनि एउटा डेटाबेस ल्याङ्ग्वेज धेरै नै इम्पोर्टेन्ट हुन्छ, त्यो सिक्नुपर्ने हुन्छ। एसक्युएल अथवा कुनै पनि एउटा क्वेरी ल्याङ्ग्वेज सिक्ने है। त्यस पछाडि पाइथनको लाइब्रेरीहरूतिर जाँदा भयो, नम्पाई, पान्डाज, म्याटप्लटली, सिबन, प्लटलीहरू सिक्दा भयो क्या त्यसरी। अनि त्यस पछाडि म्याथ र स्ट्याटिस्टिक्स सिक्छु भन्दा पनि भयो, अथवा सुरुमा म्याथ र स्ट्याटिस्टिक्स सिकेर सबै यो अहिले भनेको थिएँ सबै त्यस पछाडि फलो गर्छु भन्दा पनि भयो क्या। सुरुमा म्याथ र स्ट्याटिस्टिक्स सिकेर अनि चाहिँ म प्रोग्रामिङतिर लाग्छु भन्दा पनि भयो। नभए चाहिँ सुरुमा प्रोग्रामिङहरू सिकेर सुरुमा लाइब्रेरीहरू सबै सिकिसकेर म्याथ र स्ट्याटिस्टिक्सतिर जाँदा पनि भयो, त्यसरी गर्दा पनि भयो। तर यसमा अरू के हुन्छ भन्दा भिजुअलाइजेसन लाइब्रेरीहरू पाइथनमा छ, जस्तै म्याथप्लटलिब छ, सीबर्न छ, प्लटली छ। प्लटली चाहिँ वेब ब्राउजरमा रन हुन्छ डाइरेक्ट। जस्तै यहाँ को के इन्टरमिडिएट एडभान्स पनि हुनु होला। तपाईँहरूले जस्तै म्याथप्लटलिब र सीबर्न सिकिसक्नु भएको छ अरे, पुरा प्रोफिसियन्ट हुनुहुन्छ अरे म्याथप्लटलिब र सीबर्नमा, तपाईँले प्लटली सिक्दा एकदम फाइदा हुन्छ है। किनभने तपाईँ कुनै ह्याकाथनतिर जानुभयो, तपाईँले कुनै पनि चार्ट इन्क्लुड गर्नु पऱ्यो अरे तपाईँको वेब पेजमा, त्यति बेला तपाईँले प्लटली युज गरेर तपाईँको ग्राफलाई डाइरेक्ट त्यो वेब पेजमा देखाउन सक्नुहुन्छ क्या। म्याथप्लटलिब र सीबर्नबाट त्यो डाइरेक्ट पोसिबल हुँदैन, प्लटलीबाट त पोसिबल हुन्छ। प्लटली सिक्न एकदम राम्रो। र म भिजुअलाइजेसनको कुरा गर्दै थिएँ, भिजुअलाइजेसनमा पावर बिआई सिक्नुपर्छ। पावर बिआई अथवा ट्याबुलो सिक्दा भयो, पावर बिआई अथवा ट्याबुलो सिक्दा भयो, त्यसले चाहिँ ग्राफहरू इफिसियन्टली बनाउन काम गर्छ क्या। त्यो चाहिँ के हार्ड कोड गरेर राख्नु पर्दैन ग्राफहरूलाई। र मेसिन लर्निङ अलिअलि सिक्दा पनि भयो, तर डेटा एनालिसिसको लागि मेसिन लर्निङ त्यति इम्पोर्टेन्ट हुँदैन। यति चाहिँ सिक्नु पऱ्यो, तर यति चाहिँ सिक्नै पऱ्यो। सो केही क्वेसन छ भने भन्दा भयो।
दाइ।
हेलो।
त्यो लास्टको त्यो हेलो वर्ल्डवाला कसरी भएको फेरि भनिदिनु न यसो।
लास्टको हेलो वर्ल्ड भनेको मैले दुईवटा सेपरेट लाइनमा प्रिन्ट गरेको थिएँ त। ए कुन तपाईँले यो भन्नुभएको?
त्यही।
यो यो कसरी भएको भन्दा नि, म यतापट्टि कोड रन गरेर देखाइन्छु ल तपाईँलाई।
हजुर।
भन्दाखेरि यसो छ है, प्रिन्ट यतापट्टि हेलो छ अनि मुनिपट्टि सक्नु है, अनि मुनिपट्टि वर्ल्ड छ है। ल यसलाई यतिकै प्रिन्ट, यसलाई यतिकै रन गरौँ है। सुरुमा के प्रिन्ट भयो? हेलो सेपरेट लाइनमा प्रिन्ट भयो र वर्ल्ड सेपरेट लाइनमा प्रिन्ट भयो। र प्रिन्ट फङ्सनले काम पनि यसरी नै गर्छ क्या। मैले अघि भनेको थिएँ नि, एउटा एन्ड भन्ने पारामिटर हुन्छ, त्यसको डिफल्ट भ्यालु चाहिँ स्ल्यास एन हुन्छ। स्ल्यास एन भनेको चाहिँ स्केप सिक्वेन्स हो, जुनले चाहिँ नयाँ लाइनमा जा भन्छ क्या, नयाँ लाइनमा जा भन्छ। जब यो प्रिन्ट स्टेटमेन्ट एक्जिक्युट भइसक्छ तब वर्ल्ड प्रिन्ट गर्नुभन्दा अगाडि नयाँ लाइनमा जा अनि मात्र वर्ल्ड प्रिन्ट गर भन्छ क्या त्यसले। त्यही भएर यसको डिफल्ट पारामिटर स्ल्यास एन हुन्छ। हामीले रन गरेर हेरौँ त, हेलो हेलो र वर्ल्ड डिफ्रेन्ट लाइनमा प्रिन्ट भइरहेको छ, किनभने एन्ड भन्ने पारामिटरको डिफल्ट भ्यालु कति हुन्छ? स्ल्यास एन हुन्छ। यति बुझ्यौँ अब हामीले। अब मैले यसलाई मेनिपुलेट गरेँ अरे, अब यसलाई मैले स्पेस हालिदिएँ अरे, अब चाहिँ हेलो र वर्ल्ड सेम लाइनमा प्रिन्ट हुन्छ क्या। किनभने के हुन्छ अब प्रिन्ट भन्ने फङ्सन एक्जिक्युट हुन्छ अनि एउटा स्पेस दिन्छ, प्रिन्ट भन्ने स्टेटमेन्ट एक्जिक्युट भइसकेपछि एउटा स्पेस दिन्छ, स्पेस दिएपछि के हुन्छ अनि वर्ल्ड भन्ने प्रिन्ट हुन्छ। यसलाई एक्जिक्युट गरौँ, के हुन्छ अब चाहिँ हेलो वर्ल्ड सिङ्गल लाइनमा प्रिन्ट भयो। सो बुझ्नुभयो?
हजुर, thank you.
You welcome. So अरू कसैलाई के क्वेसन?
डाटा एनालाइटिक्समा यो एसक्युएल धेरै चाहिने हुन्छ कि पाइथन धेरै चाहिने हुन्छ?
त्यो झन्डै झन्डै के हुन्छ भन्दाखेरि त्यस्तो भन्न सकिँदैन क्या, दुइटै नै चाहिन्छ, इक्वली नै चाहिन्छ भन्नुपर्छ, किनभने चाहिन्छ क्या दुइटै।
मेरो एउटा क्वेसन छ।
ओके।
जस्तो यो हामीले म्याथ युज हुन्छ भन्यो होइन, त्यसमा स्पेसिफिकली चाहिँ के युज हुन्छ भनेर चाहिँ भनिदिनु न बरु। त्यो भेग म्याथ भन्दा पनि खास मेजोरिटी जुन हामीले जुनमा खेल्छौँ अथवा जुन युज गर्छौँ त्यो बारेमा अलिकति।
ओके, सो यसमा मेन युज हुने म्याथ भनेको चाहिँ लिनियर अल्जेब्रा हो। लिनियर अल्जेब्रा हामी सोच्छौँ नि होइन, जस्तै हामीले सानोदेखि पढ्दा हुन्छौँ नि म्याट्रिक्स भेक्टरहरू भनेर, त्यस्तोको क्यालकुलेसन धेरै हुन्छ क्या डेटा एनालिसिसमा चाहिँ लिनियर अल्जेब्रा अनि बिट अफ क्यालकुलस। क्यालकुलस भनेको चाहिँ जस्तै डेरिभेटिभ इन्टिग्रेसन हुन्छ नि, क्यालकुलस चाहिँ हामी अप्टिमाइजेसनमा युज गर्छौँ अनि लिनियर अल्जेब्रा चाहिँ हामी क्यालकुलेसनमा युज गर्छौँ क्या। त्यति कुरा बुझ्नु न। तपाईँले लिनियर अल्जेब्रा र क्यालकुलस मजाले पढ्नुभयो भने मजाले पुग्छ क्या। अनि स्ट्याटिस्टिक्सबाट चाहिँ इन्फेरेन्सियल र डिस्क्रिप्टिभ हुन्छ, दुइटै पढ्नुपर्ने हुन्छ। क्लियर भयो?
Thank you, thank you.
हुन्छ, you welcome. So any other questions?
No.
अनि एउटा यो मैले यो भिजुअलाइजेसनको लागि स्ट्रिमलेट भन्ने सुनेको थिएँ होइन, पाइथनमा चाहिँ।
स्ट्रिमलेट होइन, स्ट्रिमलिट भनेको भिजुअलाइजेसनको लागि त होइन, त्यसले एउटा जस्तै इन्टरफेस प्रोभाइड गर्छ क्या।
यो पावर बिआई जस्तै हो?
पावर बिआई जस्तो पनि होइन, जस्तै तपाईँले कुनै पनि मेसिन लर्निङ एल्गोरिदम तपाईँले पुरा मोडल ट्रेन गरिसकेर तपाईँले डिप्लोय गर्न आँट्नु भएको छैन, त्यो डिप्लोय चाहिँ तपाईँले वेबमा गर्नु पऱ्यो भने स्ट्रिमलिट युज गर्दा भयो क्या।
Okay okay.
भिजुअलाइजेसनहरू पनि त्यसले देखाउँछ। म एक्चुली क्लियरली एक्सप्लेन गरिदिन्छु है तपाईँलाई।
ए हुन्छ।
सो स्ट्रिमलिट भनेको के हो भन्दा त्यहाँ चाहिँ त्यो चाहिँ एउटा लाइब्रेरी हो क्या, त्यो पनि एउटा पाइथनको लाइब्रेरी हो, जसले चाहिँ हामी जुन त्यो मेसिन लर्निङ एल्गोरिदम अथवा कुनै पनि चिजहरू हामी पाइथनमा गरेर हुन्छौँ नि, त्यसलाई जियुआईको फर्मेटमा दिने काम गर्छ क्या। जस्तै हामीले अहिले यो जुन हामी देखाइरहेको छौँ नि हेलो वर्ल्ड, त्यसलाई जियुआईको फर्ममा देखाउनु पऱ्यो अरे, अथवा कुनै पनि चिजलाई हामी जियुआईको फर्मेटमा देखाउनु पऱ्यो भने त्यसलाई हामी स्ट्रिमलिटको युज गर्न सक्छौँ। तर स्ट्रिमलिट त्यो जियुआईको लागि भन्दा पनि मेन चाहिँ मेसिन लर्निङको लागि युज हुन्छ क्या। मेसिन लर्निङ त्यसले एल्गोरिदममा चाहिँ ट्रेन गर्ने होइन, त्यसले के गर्छ भन्दा त्यसले ट्रेन भइसकेको एल्गोरिदमले जुन आउटपुट दिने हुन्छ नि होइन, जस्तै क्लासिफाई गर्नु पऱ्यो भयो अरे अथवा कुनै पनि एल्गोरिदम युज गरेर कुनै पनि एउटा रिजल्ट दिनुपर्ने भयो अरे, त्यसलाई चाहिँ ग्राफिकल वेमा प्रेजेन्ट गर्ने काम गर्छ। जस्तै यहाँ अस्ति एउटा इक्जाम्पल थियो, म देखाइदिन्छु ल। यहाँ दिदीले पठाउनु भएको थियो मलाई।
जस्तै आज हामीले यो गरेको यो सर्टन प्र्याक्टिसेसहरूलाई पनि स्ट्रिमलिटमा भिजुअलाइज गर्न सकिन्छ त्यसो भए?
सकिन्छ सकिन्छ। पक्कै म इक्जाम्पल देखाइदिइहाल्छु ल, यहाँ दिदीले पठाउनु भएको थियो मलाई। कता पुग्यो? हो यहाँ छ, देखिरहनु भएको छ सबैजना? के के भयो? एकैछिन ल, एकछिन यसलाई एकछिन टाइम लाग्ने रहेछ है। अरू के के सोध्छ भने यो एकछिन यो एप is waking up भन्दैछ, एकछिन टाइम लाग्ने रहेछ। अरू के सोध्नु छ भने सोध्दै गर्दा भयो, म यसलाई म देखाइदिन्छु है। Any questions?
हामी यो सेसनको ड्युरेसनमा चाहिँ अब्जेक्ट ओरिएन्टेड त्यो जान्छौँ कि जाँदैनौँ?
Object oriented programming
Yes.
त्यो कोर्समै चाहिँ छैन, तर तपाईँहरू पढ्न चाहनुहुन्छ भने हामी पढाइ चाहिँ दिन्छौँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पनि एक्सपान्ड गरेर।
ए हुन्छ, पढाउनु।
हुन्छ हुन्छ, हामी त्यहाँ उतापट्टि पोल राखिदिउँ ल वाट्सएप ग्रुपमा, त्यहाँ भोट गर्दा भयो।
ओके।
हामीलाई पाइथनको कुनै फ्रेमवर्क त चाहिँदैन है?
हजुर,
हामीलाई पाइथनको कुनै फ्रेमवर्क त चाहिँदैन है?
प्याकेजेस चाहिन्छ, फ्रेमवर्क त अहिले त्यो ज्याङ्गो त हामी युज गर्नेवाला छैनौँ, फ्रेमवर्क चाहिँदैन। जस्तै प्याकेजेसहरू चाहिन्छ, नम्पाई पान्डाजहरू चाहिँ चाहिन्छ, त्यो चाहिँ हामी लास्ट लास्टतिर पढाउँछौँ, तिनीहरू चाहिँ चाहिन्छ।
प्याकेजेस र फ्रेमवर्कमा के डिफरेन्स छ?
प्याकेजेस र फ्रेमवर्कमा के डिफ्रेन्स छ भन्दाखेरि प्याकेजेसमा चाहिँ अलरेडी डिफाइन भएको हुन्छ धेरै कुरा, फ्रेमवर्कमा चाहिँ आफै पनि बनाउनु पर्ने हुन्छ क्या धेरै कुराहरू, सबै कुरा डिफाइन भएको हुँदैन। त्यो रन भयो भने म देखाइदिइहाल्थेँ। ओके, रन भएछ है, म देखाइदिन्छु ल। यो भन्दाखेरि यो चाहिँ सेन्टिमेन्ट एनालाइजर हो क्या। यो चाहिँ केमा रन भइरहेछ? स्ट्रिमलिटमा रन भइरहेछ। यो चाहिँ स्ट्रिमलिटमा रन भइरहेछ क्या। यो स्ट्रिमलिटकै इन्टरफेस हो, यो सबै स्ट्रिमलिटको इन्टरफेस हो यो। भन्दाखेरि यहाँ चाहिँ केले बनाएको छ यसलाई? स्ट्रिमलिट र साइकिट लर्न युज गरेर बनाएको छ क्या यसलाई। यसले चाहिँ के गर्छ भन्दा मुभीको हामीले रिभ्यू दिए अनुसार त्यसको सेन्टिमेन्ट एनालाइसिस गर्छ क्या, यो पोजिटिभ हो कि नेगेटिभ रिभ्यू हो कि, त्यसरी क्या। मैले के लेखेँ भन्दा I like this movie, the ACTING acting was very good लेखेँ अरे मैले। यसको सेन्टिमेन्ट एनालाइज गर्नु पऱ्यो अरे मैले, पोजिटिभ। यसको प्रिडिक्सन के हो त? पोजिटिभ हो क्या। मैले दिएको के थियो सेन्टिमेन्ट?
मैले दिएको रिभ्यू के थियो? पोजिटिभै थियो नि त है। यसको के आयो? प्रेडिक्सन पनि पोजिटिभै आइरहेछ। The I hate this movie, मैले यसलाई चेन्ज गरेँ अरे। अब I hate this movie, the acting was very bad लेखेँ अरे मैले। अब के आयो? अब नेगेटिभ आइरहेछ। यसरी यो चाहिँ के हो त? यो चाहिँ स्ट्रिमलिटको इन्टरफेस हो क्या। यो चाहिँ यसमा चाहिँ के भइरहेछ? स्ट्रिमलिट र साइकिट लर्न रन भइरहेछ ब्याकएन्डमा, त्यति कुरा बुझ्दा भयो। अनि फ्रन्ट एन्डमा चाहिँ स्ट्रिमलिटले साइकिट लर्न चाहिँ ब्याकएन्डमा रन भइरहेछ, किनभने मोडल त ट्रेन गर्नु परेको थियो, र फ्रन्ट एन्डमा चाहिँ स्ट्रिमलिटको इन्टरफेस हो यो, त्यति बुझ्दा भयो।
मिक्स्ड स्टेटमेन्ट दिँदाखेरि कस्तो रेस्पोन्स दिन्छ?
हजुर, त्यो त यो त
जस्तै फर्स्ट लाइन तपाईँले
जस्तै ट्राई गरौँ न त, यो मेरो त होइन, यो दिदीले बनाउनु भयो, मेरो दिदीले। हेरौँ न त के छ। आई होइन, I like this movie, हेरौँ न त के के दिन्छ, एक्सपेरिमेन्ट गरेँ जस्तो ल। I like this movie, the acting was very bad, यसले के देला त? नेगेटिभै दिइरहेछ, किनभने भेरी ब्याड भनेर नेगेटिभ दिएको हो कि। त्यसरी बुझौँ न त अहिलेको लागि चाहिँ। अझै थप्ने त यसमा के थपौँ यसमा भन्नु त, अलिक क्रिएटिभ भएर भन्नु न, के थप्न मिल्छ यसमा अलिक?
त्यो वर्डहरू त पहिले नै डिफाइन भइसकेको जस्तो छ नि त त्यहाँ साइडमा त, अनि त्यही भएर त्यही अनुसार हामीलाई प्रेडिक्सन दिइरहेछ जस्तो छ होइन?
अँ, त्यही अनुसार हो। यहाँ डिफाइन भएको टप पोजिटिभ वर्डहरू यहाँ डिफाइन भएको छ, टप नेगेटिभ वर्डहरू यहाँ डिफाइन भएको छ क्या, त्यति भएको, अरू केही नै भएको छैन। लजिस्टिक रिग्रेसनमा ट्रेन भयो त्यति। ल, अरू केही छ भने अब म के थपेँ भन्दा जस्तै
The cinematography is poorly, त्यस्तो त्यस्तै लेख्नु न।
The dialogues were hilarious.
ल, the dialogues were poor अनि
Cinematography was top notch.
The
Cinematography.
ए, मलाई स्पेलिङै थाहा भएन।
CINEMATO.
ल भन्नु त, म लेख्छु। CINAM
CINE
INEMATOGRAPHY।
हजुर।
ए, जे भयो भयो। के लेख्नु भयो? Cinematography was
top notch.
Mouse लैजानु न, त्यहाँ अटो करेक्ट हुन्छ होला राइट क्लिक गरेपछि।
के ल, नेगेटिभ देखायो यसले।
त्यहाँ तल कन्फिडेन्स स्कोर पनि देखाएको छ पोजिटिभको।
अँ, पोजिटिभ छ, पोजिटिभको चाहिँ यति छ कन्फिडेन्स स्कोर।
मिक्सको लागि चाहिँ ट्रेन गरेको रहन्छ।
Movie was good overall, but the VFX needs to be improved हान्नु न, के हुन्छ?
ए हुन्छ, त्यो ट्राई गरौँ न त।
Movie was good overall, but the VFX needs to be improved.
Okay, यसलाई ट्राई गरौँ है। पोजिटिभ कन्फिडेन्स स्कोर पनि यति आइरहेछ। ओके, सो केही क्वेसन छ भने सोद्धा भयो। म यसको लिङ्क यहाँ हालिदिन्छु ल, तपाईँहरू ट्राई गर्दा भयो चाहिँ सक्नुमा हालिदिन्छु।
दाइ, यो कोर्सहरू पेड लिएको राम्रो हुन्छ कि फ्रीमै पढेको नि राम्रै हुन्छ सबै?
त्यो त आफूमा पनि भर पर्छ। जस्तै पेड कोर्स चाहिँ एउटा सर्टेन पाथ हुन्छ, त्यसले चाहिँ जस्तै सुरुदेखि पढाएर अन्तिमसम्म पढाउने काम गर्छ पेड कोर्सहरूले चाहिँ, र फ्री कोर्सहरू चाहिँ पार्ट पार्ट हुन्छ क्या धेरै जस्तो।
हजुर।
त्यो चाहिँ आफै खोज्दै पढ्नुपर्ने हुन्छ। पेड कोर्सको चाहिँ एउटा सर्टेन पाथ हुन्छ, त्यसले चाहिँ सुरुदेखि लगाएर अन्तिमसम्म पुऱ्याइन्छ, र फ्री कोर्सको चाहिँ आफै खोज्दै पढ्दै गर्नुपर्ने हुन्छ। कम्प्लिट चाहिँ कुनै पनि हुँदैन क्या, एक दुईवटा होलान् तर धेरै जसो चाहिँ इन्कम्प्लिटै हुन्छन्।
ओके ओके हुन्छ।
लाइक तपाईँहरू एकदम कन्सिस्टेन्ट जानु हो भने त फ्री कोर्स पढेर जित्न सकिन्छ, पेड कोर्स पढेकोलाई पनि।
हजुर, हो नि।
ओके, यो लिङ्क ट्राई गर्दा भयो। यो चाहिँ मानसी रिमाल दिदीले बनाउनु भएको हो। उहाँले लिङ्कडिनमा पनि फलो गर्दा हुन्छ। उहाँको लिङ्क पनि पठाइदिन्छु है प्रोफाइलको।
सर, मेरो एउटा क्वेसन थियो। मेरो भन्दा थियो, मेरो साथीको क्वेसन थियो।
हुन्छ, सोध्नु न।
डाटा एनालिस्ट अर डाटा साइन्टिस्टमा नेपालको कन्टेक्समा चाहिँ कुन ठिक हुन्छ, early access to job and intern के होला?
यस्तो हो, यसमा कसरी एन्सर गर्न चाहन्छु भन्दा दुइटै इक्वली नै चाहिन्छ, किनभने एउटा बाहेक अर्को मजाले काम गर्न सक्दैन। तर नेपालको कन्टेक्समा चाहिँ अहिले हाइप मेसिन लर्निङकै छ, त्यही भएर डेटा साइन्सकैतिरको चाहिँ धेरै फोकस हुन्छ क्या डेटा एनालिस्ट भन्दा पनि। तर बाहिर चाहिँ इक्वलै हुन्छ क्या, डेटा एनालिस्ट पनि इक्वलै खोजिरहेको हुन्छ, डेटा साइन्टिस्ट पनि त्यतै खोजिरहेको हुन्छ। तर नेपालको कन्टेक्समा चाहिँ जब पोस्टिङहरू पनि हेर्नु भने एआई इन्जिनियर धेरै खोजिरहेको हुन्छ, अनि यताउता त्यो जस्तै जस्तै कोर मेसिन लर्निङको धेरै खोजिरहेको हुन्छ क्या। डेटा एनालिस्टै भनेर चाहिँ निकै कम्ती पोस्टहरू मात्र खुल्छ भयो। सो
हजुरको एक्सपिरियन्समा आउटसोर्सिङ र रिमोट वर्क कतिको एभाइलेबल हुन्छ?
बुझ्नुभयो? आउटसोर्सिङ भन्नाले मलाई ठ्याक्कै चाहिँ बुझाउन खोज्नु न, के भन्नु खोज्नु भएको?
भन्नाले जस्तै फरेन कन्ट्रिजहरूको जस्तै रिमोट वर्कहरू दिन्छ नि एज अ फ्रिल्यान्स टाइपको, त्यस्तो खाले चाहिँ कतिको एभाइलेबल हुन्छ as a Nepali developer?
For in development कि as a machine learning intern कि एज अ
जस्तै एज अ डाटा एनालिस्ट सिकेँ मैले भने चाहिँ नेपालमा चाहिँ धेरै स्कोप छैन फर डाटा एनालिस्ट, साइन्टिस्टको लागि छ भन्नु होइन। डाटा एनालिस्ट सिकेर चाहिँ फरेन कन्ट्रिजहरूमा एप्लाई गर्दाखेरि कतिको एक्सपिरियन्स चाहिन्छ, कतिको लर्निङ स्किल चाहिन्छ अनि कतिको पाउने चान्स हुन्छ?
हजुर, पाउने चान्स त हुन्छ, किनभने लिङ्कडिनमा पनि हेर्नु भने एनालिस्टको त कतै खुल्छ खुल्छ क्या जब पोस्टिङ त। लिङ्कडिनमा अथवा इन्डिडमा कतै हेर्नुभयो भने धेरै खुलेर हुन्छ क्या जब पोस्टिङ, जुनमा तपाईँ रिमोट काम गर्न सक्नुहुन्छ क्या नेपाल बसीभरि। र अरू अरू फ्रिलान्स गर्दा पनि एनालिस्टको काम निकै भेटिन्छ, तर त्यसको लागि स्किलफुल त हुनु पऱ्यो। अब तपाईँले कति सिक्नु भएको छ, तपाईँसँग कति एक्सपिरियन्स छ। र इन्टर्न चाहिँ भेटिन्छ है, इन्टर्न चाहिँ भेटिन्छ, एनालिस्टको इन्टर्न पनि भेटिन्छ। मैले पनि गरेकै हो, एनालिस्ट र ब्याकएन्डको इन्टर्न गरेको मैले डिजिटल पाठशालाबाट मैले 2 महिना इन्टर्न गरेँ र अब मैले त्यहीँबाट पढाइ पनि रहेको छु क्या। अब भन्दाखेरि के हुन्छ भन्दा इन्टर्न भेटिन्छ मजाले। अनि बाहिर फ्रिलान्स गर्नु छ भने चाहिँ तपाईँ एक्सपिरियन्सै हुनु पऱ्यो, कम्तीमा 1 इयरको एक्सपिरियन्स राम्रो। अनि चाहिँ म फ्रिलान्स गर्छु भनेर बस्दा भयो, अनि चाहिँ म कमाउँछु, म फ्रिलान्स गर्छु, सिके पनि रहन्छु भनेर बस्दा भयो। र कोर स्किलमा तपाईँले एनालिस्ट गर्नु नै हुन्छ भने पावर बिआई अथवा ट्याबुलो सिकेकै हुनु पऱ्यो, त्यसरी तपाईँ इफिसियन्ट पनि हुनुहुन्छ। अनि नम्पाई, पान्डा, सिबन, म्याथप्लटलिबहरू त सिक्नै पऱ्यो, अनि म्याथ र स्ट्याटिस्टिक्स स्ट्रङ हुनै पऱ्यो, अनि पाइथन र एसक्युएल त आउनु नै पऱ्यो। त्यति कुरा चाहिँ याद राख्ने। 1 वर्षभन्दा धेरैको एक्सपिरियन्स भएको राम्रो फ्रिलान्स मार्केटमा उत्रिने हो भने चाहिँ। अरू त त्यस्तै हो।
यो मेरो एउटा क्वेसन है। हेलो।
हजुर, सोद्धा भयो।
यो हामीले लास्ट डेमा जुन एउटा प्रोजेक्ट जस्तो गर्छौँ भनेको छौँ नि, त्यसको स्केल र त्यसको स्कोप चाहिँ कस्तो हुन्छ र त्यसलाई युज गरेर हामीले can we land intern through that?
हजुर, हुँदैन त्यो इन्टर्न त पाउनुहुन्न, त्यसो कहाँ त्यत्रो खतरा त गराउँदैनौँ नि हामी पनि। तपाईँहरूलाई हामी प्रोजेक्ट चाहिँ दिन सक्छौँ, राम्रो राम्रो प्रोजेक्टहरू दिन सक्छौँ है, तर इन्टर्नसिपै चाहिँ ल्यान्ड गर्नुहुन्न त्यो गरेर।
ओके, त्यही प्रोजेक्ट नै भए पनि।
मिनी प्रोजेक्ट हो, अहिलेको लागि त जम्मा सानो प्रोजेक्ट मात्र हुन्छ होला लास्टमा त।
त्यो भयो नि ठिकै छ, we can अब त्यसमा ह्यान्डसन गरेर त्यसमा इम्प्रुभमेन्ट गर्दै जान्छौँ नि।
हुन्छ। अनि तपाईँहरूले त्यो जस्तै खतरा खतरा प्रोजेक्टै गर्नुहुन्छ भने we can provide you that क्या। त्यसको लागि हामी सबै डेटा सेटहरू पनि प्रोभाइड गरिदिन सक्छौँ, सबै सबै प्रोभाइड गरिदिन सक्छौँ क्या तपाईँहरूलाई। तर बसेर गर्नु चाहिँ पऱ्यो। अनि आफ्नो रिज्युमेहरूमा त्यसरी नै हाल्दा भयो। प्रोजेक्टहरू प्रोभाइड गरिदिन्छ, त्यो गर्दा पनि भयो आफै, अथवा आफै सोचेर गरेको चाहिँ राम्रो क्या प्रोजेक्टहरू।
होइन, एउटा इनिसियल आइडिया भयो भने चाहिँ आफूले पनि पछि माइन्ड मेकअप गरेर आफ्नो तरिकाले गर्न सकिन्छ भने एउटा एक हिसाबको आइडिया हुन्छ भनेर मात्रै हो खास।
आइडिया चाहिँ हुन्छ तपाईँलाई, जस्तै इडिएको आइडिया हुन्छ, डेटा भिजुअलाइजेसनको आइडिया राम्ररी हुन्छ, तर त्यसलाई एक्सपान्ड चाहिँ आफै गर्नु पऱ्यो।
त्यसकै लागि खास।
सो एनी क्वेसन्स? केही क्वेसन छ भने सोद्धा भयो।
कसैको केही क्वेसन्स छैन हो अब?
सो केही क्वेसन छैन जस्तो लाग्यो र मैले यो सब ठिक छ? के के हो?
सबै।
हेलो।
हजुर, सकियो, कोहीले पनि सोधेको छैन।
त्यो मैले अघि नै त्यो क्वेसन रेज गरेको थिएँ, ज्योति पोखरेलले बोल्दै हुनुहुन्थ्यो, त्यो कम्प्युटेसनलवाला त्यो।
ए ल दिदी, भन्नु न त है तपाईँ। दिदी, माइक अन गरेर भन्दा हुन्छ त, तपाईँले पनि भइहाल्छ नि। ए, उता पनि दिदीको मिट परिरहेको छ क्लबबाट। ए, तपाईँले के सोध्नु भएको रहेछ भन्दा, जस्तै हामीले त्यो जस्तै मैले म्याटप्लटलिब पान्डाजहरू भने नि होइन, त्यो पनि सी, C++ र फर्ट्रानमा लेखेको हुन्छ क्या। र हामी म्याटप्लटलिब पान्डाजहरूमा चाहिँ के गर् उता नम्पाईहरूमा के गर्छौँ भन्दा कम्प्युटेसनली इन्टेन्सिभ कामहरू गर्छौँ क्या, जस्तै म्याट्रिक्स मल्टिप्लिकेसन, म्याट्रिक्स एडिसन, त्यस्तो यस्तो काम गर्नको लागि चाहिँ in the back end C, C++ र फर्ट्रान युज भएको हुन्छ क्या टु इम्प्लिमेन्ट this libraries. त्यसले चाहिँ सी, C++ र फर्ट्रानको चाहिँ स्पिड धेरै नै धेरै हो क्या पाइथनको भन्दा। त्यही भएर कम्पिटिसनको स्पिड बढाउनको लागि ब्याकएन्डमा चाहिँ त्यो लाइब्रेरीहरू केले लेखेको हुन्छ भन्दा सी, C++ र फर्ट्रानले युज भएको हुन्छ, त्यति नै हो। सो अरू केही क्वेसन छ? हेलो, केही क्वेसन छ भने सोद्धा भयो।
छैन, आजको सेसन त राम्रै छ, क्लियर भयो।
ओके, सो आजको लागि यति नै। त्यसो भए भोलिको पार्टमा चाहिँ हामी डे टूमा के छ भन्दा डेटा स्ट्रक्चर्सहरू छ, त्यसको बारेमा हामी मजाले डिस्कस गर्नेछौँ भोलि। भोलि पनि यही टाइममा हुनेछ। र आज अलिकति ढिलो ढिलो चाँडो भएमा त्यस्तो केही नसोच्नु होला, म्यानेजमेन्टमा त्यस्तो भइ नै हाल्छ बेला बेला। आज जे होस् 10 मिनट जस्तो ढिलो भयो आज, भोलिदेखि त्यस्तो हुँदैन, भोलिदेखि एकदम टाइममै हुन्छ सबै कुरा। ल, आजको लागि
भोलि कि सन्डे हो?
हजुर?
भोलि हो कि सन्डे चाहिँ हो?
भोलि हुन्छ, सन्डे चाहिँ हुँदैन। सन्डे हामी एउटा टास्क दिन्छौँ तपाईँहरूलाई।
ए, ओके।
र सर्टिफिकेट पाउनुको लागि त्यो टास्क मजाले पर्फर्म गरेर ल्याउनुपर्छ है, मैले भनिसकेको छु त्यो चाहिँ, अहिले नै भनिदिएको त्यो चाहिँ।
के रहेछ है?
जस्तै हामी टास्क दिन्छौँ भने एउटा प्रोजेक्ट दिन्छौँ क्या, मिनी प्रोजेक्ट, त्यो छुट्टीको दिन गर्नको लागि।
हजुर।
त्यो गरेर मजाले सबमिट गर्नुपर्ने हुन्छ क्या हामीलाई, तपाईँहरूले।
हजुर, त्यो गरेपछि बल्ल सर्टिफिकेट पाइन्छ?
अँ।
हजुर, ल हुन्छ। हजुर, सिकाउने मलाई लिङ्कडिनमा।
म त सिकाउँदिनँ, म त एकचोटि भन्दिनँ हो, चुप लगाएर बस्ने हो।
अँ, हिँड दिनु हल्का भनेको आउँदैन कि मलाई त।
हिँड त
जाभास्क्रिप्ट र पाइथन।
त्यही सेसनको बेलामा दिइहाल्छु नि, भोलि नै भनिदिउँला न अलिकति हिँड त। अनि त्यहाँदेखि उता चाहिँ म केही भन्दिनँ।
ए हस्, हुन्छ।
हुन्छ। सो आजको लागि यति नै। सो केही अब केही क्वेरिजहरू छ भने वाट्सएपमा राख्दा भयो अथवा मलाई मेलै गर्दा पनि हुन्छ, म राखिदिन्छु मेरो इमेल।
ड्यु डेट त।
क्वेसन्सहरू यता वाट्सएपमा नि सोद्धा हुन्छ, डिस्कर्डमा नि सोद्धा हुन्छ है, ओसाकको लिङ्कडिनमा नि सोद्धा हुन्छ, या मेन्टरहरूलाई सोद्धा नि हुन्छ।
जति क्वेसन चाहिँ मजाले सोध्ने है।
ड्यु डेट कहिलेसम्म हो अरे उसको?
हजुर?
त्यो प्रोजेक्टको ड्यु डेट चाहिँ कहिलेसम्म हो अरे? भोलि पर्सि चाहिँ कहिलेसम्म बुझाउनु पर्ने अरे?
त्यो अब अर्को सेसन हुने दिन त्यत्रो इन्टेन्सिभ हुँदैन क्या, त्यस्तो सजिलै दिन्छौँ हामी प्रोजेक्ट, गर्न सक्ने नै हुन्छ।
मैले होइन, अर्कोले सोधिदिएको, मैले यसो भनिदिएको।
डिस्कर्ड सर्भरको लिङ्क छ भने त्यो इन्भाइट लिङ्क राख्थ्यो नि।
त्यो मसँग चाहिँ छैन।
ए हुन्छ, हामी पठाइदिन्छौँ। सन्डे चाहिँ सेसन हुँदैन है?
अँ, सन्डे सेसन हुँदैन, दिदीको काम छ। सो आजको लागि यति नै त। ल, आजको लागि यति नै। धेरै धेरै धन्यवाद सबैजनालाई एटेन्ड गरिदिनु भएकोमा। So all have a good night, bye.
Thank you so much मेन्टरहरूलाई पनि, समृद्ध अनि ज्योति।
Thank you.
Thank you everyone.
Thank you everyone for joining. भोलि पनि आउनुहोला।